नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। संसद संसद जस्तो छैन, सरकार सरकार जस्तो भएन र अदालत अदालत जस्तो देखिएन भनेर आम मानिसहरूले त्यो खालको टिप्पणी र त्यो खालको आलोचना गरिरहेका छन्। मुलुकमा निराशा छ। प्रमुख राजनैतिक दलमा पार्टीभित्रको द्वन्द्व छरपष्ट भइरहेको छ। ठुला दल मात्र होइन, साना दलमा समेत त्यो खालको विकृत राजनीति देखिएको छ। साना दलमा समेत अन्तर्द्वन्द्व चुलिएको छ र अब साना पार्टीहरू समेत फुट्न सक्ने खालका टीका टिप्पणी विश्लेषण भइरहेको छ। ठुला पार्टीमा नेकपा एमाले, नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एकता एकीकृत समाजवादी लगायत सबै राजनीतिक दलमा यतिखेर पार्टीभित्रको द्वन्द्व चरम उत्कर्षमा पुगिरहेका छन् र फेरि यही बीचमा वामपन्थी एकताको पनि चर्चा सुरु भएको छ। माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्डले वामपन्थी एकताको चर्चा सुरु गरेका छन्। विद्यादेवी भण्डारीको सक्रिय राजनीतिप्रति पनि यतिखेर आम मानिसको चासो देखिएको छ र विद्याप्रतिको प्रतिबन्धप्रति पनि मानिसहरूले निकै नजिकताका साथ हेर्ने प्रयास गरिरहेका छन्। यो कति सान्दर्भिक, कति स्वाभाविक र पूर्व सम्मानित पदमा बसिसकेका मान्छेहरूले सक्रिय राजनीति गर्नुहुन्छ कि हुँदैन भन्ने विषय पनि यतिखेर आफ्नै ढङ्गले टीका टिप्पणी र विश्लेषण भइरहेको छ। उपराष्ट्रपति नन्दकिशोर पुन नेकपा माओवादी केन्द्रको सक्रिय राजनीतिमा आइसकेका छन्। एमाले भित्रको द्वन्द्व यसमै केन्द्रित देखिएको छ। सरकारको एक वर्ष पुरा भइसकेको छ। सरकार केपी शर्मा ओली नेतृत्वको सरकार अब मन्त्री परिषद हेरफेरको विषय उठान भएको छ। केपी शर्मा ओलीले यही बीचमा 84सम्म यही गठबन्धन र त्यस पछाडि पनि चुनावी गठबन्धन हुन सक्ने र त्यस पछाडि काङ्ग्रेस र एमालेकै पालै पालो सरकार बन्ने भनेर टिप्पणी गरिसके पछाडि, त्यो खालको अभिव्यक्ति दिइसके पछाडि अर्को राजनीतिक विश्लेषण पनि सुरु भएको छ। रवि लामिछानेलाई प्रतिशोध भनेर हस्ताक्षर अभियान पनि जारी छ र रवि लामिछानेले छुट्न पाऊँ भनेर दिएको प्रयास र त्यो खालको प्रयास पनि रवि लामिछानेको असफल भएको छ। यसप्रति पनि आम मानिसले विश्लेषण गरिरहेका छन्। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष पूर्व मन्त्री युवराज गेवाली। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
आराम छ।
अब बहुचर्चित विषय सबैमा छ, सबै पार्टीहरूमा यो विवाद देखिएको छ। पार्टीभित्रको अन्तरसङ्घर्ष र पछिल्लो समय देखिएको अन्तरसङ्घर्षमा चाहिँ पेचिलो ढङ्गले पार्टी नेकपा एमाले भित्रको विद्या भर्सेस केपी ओली, यो खालको विवाद नेपाली कङ्ग्रेसमा छ, तर मान्छेले नेपाली कङ्ग्रेस चाहिँ फुटिहाल्दैन भन्ने त्यो खालको टिप्पणी गर्छन्। नेपाली कङ्ग्रेस चाहिँ एकचोटि फुट्यो, दुईचोटि फुट्यो, अब नेपाली कङ्ग्रेस फुट्दैन। यही खालको समस्या नेकपा माओवादी केन्द्रमा पुष्पकमल दाहाल प्रचण्ड भर्सेस जनार्दन शर्मा देखिएको छ र एमालेबाट फुटेर गएको एकीकृत समाजवादीमा पनि माधव नेपाल र झलनाथको दुई किता देखिएको छ। राजावादीहरूको पार्टीमा पनि राजेन्द्र लिङ्गदेन र धवल शमशेरको त्यस्तै अवस्था देखिएको छ। मैले समग्र विषय उठान गरेँ, यो के हुँदैछ मुलुकको मूल राजनीतिमा, म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
पहिलो कुरा के हुन्छ भने नि, यो सिङ्गो समाज, यो दुनियाँ, यो संसार, अझ भन्ने हो भने विश्व ब्रह्माण्ड अन्तर्विरोधयुक्त छ। अन्तर्विरोध, त्यसभित्रका अन्तर्विरोधहरूले नै सबै चिजको विकास र परिवर्तन भइरहेछ। यो अनन्तकालदेखि, यो पहिल्यैदेखि सुरुदेखि थियो, आज छ र यो अनन्तकालसम्म रहिरहने एउटा स्वाभाविक प्रक्रिया हो। त्यसो भएको हुनाले अब हाम्रो समाजमा पनि अन्तर्द्वन्द्वहरू छन्।
छ।
वर्गीय, जाति, भाषिक, लैङ्गिक, धार्मिकदेखि लिएर क्षेत्रीय अनेक खालका अन्तर्द्वन्द्वहरू छन्। यी स्वाभाविक हुन्, तर ती अन्तर्द्वन्द्वहरूलाई चाहिँ ती कहिले विस्फोटको रूप लिने, त्यसको व्यवस्थापन ठिकसँगले हुन नसक्ने र त्यसले विनाश निम्ताउने पनि काम गर्छ, त्यसले नोक्सानी पनि गर्छ। त्यस्तो हामीले दुनियाँमा देखेका छौँ।
कतिपय अन्तर्द्वन्द्वले के गर्छ भन्दाखेरि त्यसको विकास, परिवर्तन, रूपान्तरण ल्याउने काम पनि त्यसबाट हुन्छ। त्यसो भएको हुनाले चाहिँ विकास, परिवर्तन र रूपान्तरणको लागि पनि अन्तर्द्वन्द्व, अन्तर्विरोध अनिवार्य विषय हो। यो हामीले नचाहे पनि त्यो हुन्छ, त्यसले नै विकास हुन्छ। र यी राजनीतिक पार्टीहरू पनि चाहे जतिसुकै सानो, तपाईँले नाम लिनुभयो धेरैको, अझ थुप्रै पार्टीहरू छुटे, अझ साना,
नागरिक उन्मुक्ति पार्टीदेखि लिएर जनमत पार्टीदेखि लिएर रवि लामिछानेको पार्टीमा ती पार्टीहरूमा समेत देखिएको छ विवाद।
त्योभन्दा पनि साना छन् नि तिनीहरू त बरु सांसद छन्, विभिन्न ठाउँमा चुनाव जितेका छन्, एउटा पनि
निर्वाचन आयोगमा दर्ता भएका पार्टीहरूमा पनि विवाद देखिएको छ, दर्ता मात्रै भएर बसेका।
होइन। तपाईँको चाहिँ के भन्दा खालि दर्ता मात्रै भएका छन्, एकदम सानो पार्टी छ, त्यसका पनि एउटा सिस्टममा चलिरहेछ। कैयौँ यस्ता पार्टी छन्, पार्टी खोलेका छन्, दर्ता पनि गरेका छैनन्, त्यहाँ पनि अन्तर्विरोध छ। पार्टी छन्, दर्तासम्म गरेका छन्, ए दर्ता पनि गरेका छैनन्, तर पार्टी हौँ हामी भनेका छन्, पार्टीको रूपमा काम गरेका छन्, त्यहाँभित्र पनि अन्तर्विरोध छ। यसको तात्पर्य के हो भने
हुन त रत्नपार्कमा देखिएका अभियन्ताहरूमा समेत कुटाकुट हुन्छ।
हरेक ठाउँमा छ, हरेक कुनै पनि एउटा क्लब भन्नुहोस्, विभिन्न खालका चाहिँ के भन्दाखेरि तपाईँको कलाकारको बिचमा भन्नुहोस्, पत्रकारको बिचमा भन्नुहोस्, वकिलको बिचमा भन्नुहोस्, डाक्टरको बिचमा भन्नुहोस्, इन्जिनियरको बिचमा भन्नुहोस्, अर्थात् कहाँ छैन अन्तर्विरोध? हरेक परिवारमा छ। तपाईँ हाम्रो परिवारभित्र पनि छ, छ कि छैन? तपाईँ हाम्रो घरमा श्रीमान र श्रीमती अत्यन्त नजिकका घनिष्ठ, सबभन्दा जीवनको घनिष्ठ जीवन भएका, मर्ने कसम खाएर चाहिँ हिँडेकाहरूमा पनि तपाईँ हाम्रो दैनिक जीवनमा पनि तपाईँले हेर्छौँ हामी, हामीले हेर्छौँ अन्तर्विरोध छ त्यहाँ।
सँगै बाँच्ने सँगै मर्ने कसम खाएकाहरूमा पनि समस्या छ। अब मैले राजनीतिक प्रसङ्गबाट कुरा उठान गरेँ, अहिले आध्यात्मिक विषयवस्तुतिर गयौँ हामी।
यो के हो भन्दा यो किन भने होइन,
यो सबै स्वार्थको कारण हो,
यो जम्मै एउटा रियालिटी हो, यो सच्चाइ हो, सच्चाइ हो।
वास्तविकता हो।
यो सच्चाइलाई चाहिँ हामीले बुझेर, त्यसलाई बुझेर अनि प्रत्येक परिवार, प्रत्येक संस्था, प्रत्येक पार्टी, प्रत्येक समाजलाई त्यसभित्रका अन्तर्विरोधहरूको सही किसिमको पहिचान गर्ने र सही किसिमको समाधान गर्ने। कुनै घरको मुलीले घरका समस्या बुझ्ने र त्यसको हल गर्ने, हरेक संस्थाको प्रमुखले त्यहाँका अन्तर्विरोधहरू समस्याको पहिचान गर्ने र त्यसको सही समाधान खोज्ने, र हरेक पार्टीहरूले पनि त्यो पार्टीका प्रमुखले, त्यो पार्टीका नेताहरूले, हरेक तहका नेताहरूले तह तहमा पनि अन्तर्विरोध फरक, तल पनि अन्तर्विरोध, माथि पनि अन्तर्विरोध हुन्छ। त्यसो भएर हरेक तहका नेताहरूले, नेतृत्वकर्ताहरूले चाहिँ सही किसिमले त्यस अन्तर्विरोधको चाहिँ राम्रो अध्ययन र त्यसको चाहिँ त्यसलाई ठिकसँग बुझ्ने, त्यसको पहिचान गर्ने र त्यसको सही समाधान गर्ने। जसले त्यसको सही समाधान गर्न सक्छ त्यो सफल अभिभावक हो, जसले त्यसलाई ठिकसँग हल गर्न सक्छ त्यो सही नेता हो, र जसले हल गर्न सक्दैन झन् लथालिङ्ग, झन् भोताभुङ्ग पार्ने एउटा स्थिति आउँछ भने त्यो असफल हुन्छ। जतिसुकै कराए पनि, जतिसुकै उफ्रे पनि, जतिसुकै गरेको छु भने पनि यदि आफूभित्रका अन्तर्विरोधलाई ठिकसँग हल गर्न जान्दैन, सक्दैन भनेदेखि चाहिँ अन्तत असफल हुनु अनिवार्य छ।
भनेपछि
भनेपछि यो एउटा सार्वभौम नियम हो, युनिभर्सल ट्रुथ हो यो। त्यसो भएर यो बुझिसकेपछि हामी सबैले के गर्नुपर्छ भन्दाखेरि आफ्नो घर परिवार, आफ्नो संस्था, आफ्नो समाज, आफ्नो पार्टी सञ्चालन गर्ने र त्यसको जिम्मा लिएकाहरू हामी सबै जो जो त्यसको जिम्मेवारीमा छौँ त्यसलाई ठिकसँग हल गर्न सक्ने त्यो क्षमता, त्यो हैसियत, त्यो कौशल हामीसित हुनुपर्छ।
त्यो देखिनुपर्छ। तर अहिले हामीले विषय राजनीतिकबाट प्रारम्भ गरे पनि हामी परिवारसम्म पुग्यौँ।
जहाँ पनि छ
परिवारमा पनि राम्रो व्यवस्थापन हुन सकेन भने श्रीमान श्रीमतीको सम्बन्ध विच्छेद हुन्छ, छोडपत्र हुन्छ, बाउ छोराको अंशबन्डा हुन्छ र सबै घटना त्यहाँ देख्न सकिन्छ।
त्यो भताभुङ्ग छोडपत्र हुन्छ, बिछोड हुन्छ, काटाकाट मारामार हुन्छ।
अब मैले ठ्याक्कै विषय एमालेमा लगेँ।
अनि
अब यो खालको सम्बन्ध विच्छेदसम्म एमाले पार्टी पुग्छ कि भनेर मान्छे त्यो तर्क गरिरहेछन्, त्यो खालको आशंका व्यक्त गरिरहेछन्।
अब मान्छेले तर्क गर्ने चाहिँ उनीहरूको आफ्नो स्वतन्त्रताको कुरा हो। हरेकले तर्क गर्न पाउने भए, छलफल गर्न पाउने भए, हरेक यो पक्ष त्यो पक्ष अथवा यो कोणबाट त्यो कोणमा।
मानिसहरूको आशंका एमालेमा सार्थक हुन्छ कि भनेर पनि भनिरहेछन् मान्छेले।
तर एउटा कुरा तपाईँलाई म के भन्छु भनेदेखि चाहिँ एक नेकपा एमाले नफुट्ने कुराको सुनिश्चितता छ।
यो म नफुट्ने कुराको सुनिश्चित छ, होइन?
ए नेकपा एमाले नफुट्नेमा चाहिँ सुनिश्चितता छ, त्यो विश्वास हो।
अब त्यसमा भित्र यति ठुलो विशाल पार्टी छ, यति धेरै झन्डै झन्डै 7 लाख जति सङ्गठित सदस्यहरू छन्, अनि चाहिँ लाखौँ लाख मतदाताहरू छन्, यत्रो विशाल चाहिँ पार्टी छ। यो पार्टीमा चाहिँ मेचीदेखि महाकालीसम्म, उत्तर दक्षिण, पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण, हरेक वर्ग, जाति, भाषा, संस्कृति विभिन्न चाहिँ के भन्दाखेरि वर्ग मानिसहरू यहाँ आएका छन्, जम्मा भएका छन्, सङ्गठित भएका छन्। त त्यसो भएको हुनाले विभिन्न सवालमा, अनेक सवालमा चाहिँ कतिपय अन्तर्विरोधहरू हुन्छन्, कतिपय बेमेल हुन्छन्, तर मूलभूत सवालमा त मेल छ। सिद्धान्तमा, नीतिमा, कार्यनीतिमा, रणनीतिमा, उद्देश्यमा, लक्ष्यमा हाम्रो समानता छ। त्यसो भएर हामी सबै एक ठाउँमा छौँ, होइन?
पछि अहिले बाहिर चर्चा भए जस्तो एमाले फुट्दैन,
हाम्रो सिद्धान्त र नीति विचार, सिद्धान्त नीति विचार, हाम्रो उद्देश्य लक्ष्य एउटै भएको हुनाले हामी सबै एक ठाउँ छौँ, सङ्गठित छौँ, मिलेर काम गरेका छौँ।
तर व्यवहारमा छैन।
तर
तर आम मान्छेको बुझाइमा के छ भने व्यवहारमा छैन।
कतिपय सवालमा यति हुँदाहुँदै पनि कतिपय नीतिमा पनि,
कतिपय नेतृत्वमा पनि
कतिपय व्यक्तिका आपसमा सम्बन्धहरू हुन्छन् त्यसमा, र कतिपय सवालहरूमा अन्तर्विरोध पनि हुन्छन्, मतभेद पनि हुन्छन्, फेरि त्यसलाई मिलाउने काम हुन्छ। यो त चलिआएको छ दशकौँदेखि, दशक दशक।
पछि पूर्व के भन्छ, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र केपी ओली बीचको टकराव मिल्ने कि नमिल्ने टकराव हो त्यसो भए?
यो अब फेरि अरू कुरा तपाईँलाई म के भन्छु भन्दाखेरि यो व्यक्ति व्यक्तिका आपसमा टकराव भन्दा पनि एउटा विषयवस्तुमा आधारित अन्तर्विरोधहरू हुन् के, व्यक्तिका टकराव। कुनै चाहिँ केपी ओली विद्या भण्डारी भनेर जसरी भनिएको छ दुईटा पोलमा राखेर, होइन, त्यो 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 कित्ता त्यस्तो कित्ता होइन कि विषयवस्तुमा आधारित भएर चाहिँ कतिपय ससाना कुरामा भन्छु मैले, ठुलो कुरामा कुनै मतभेद त्यस्तो अहिले एमालेमा छैन।
प्रष्ट दुई किता छुट्याइएको छ।
नीतिमा, सिद्धान्तमा, उद्देश्यमा, लक्ष्यमा अहिले यो सरकार चाहिँ हामी बनेको छ, यो सरकार बन्ने कि नबन्ने भन्ने बारेमा, बन्नु पर्थ्यो कि पर्दैन थियो भन्ने बारेमा देखि लिएर तमाम विषयमा या अधिकांश चिजहरूमा, धेरै चिजमा कुनै मतभेद भन्ने कुरा छैन। हामीले महाधिवेशन गऱ्यौँ, हामी विधान महाधिवेशन होइन, हामीले चाहिँ पहिलो विधान महाधिवेशन, त्यसपछि दशौँ राष्ट्रिय महाधिवेशन गऱ्यौँ, त्यसपछि पटक पटक बैठकहरू बसिरहेछौँ, राष्ट्रिय परिषदका बैठकहरू गरिरहेछौँ, होइन।
एमालेमा
त्यसले गर्दाखेरि त्यहाँ हाम्रा छलफल हुन्छन्, बहस हुन्छन्।
अब विधान महाधिवेशन हुँदैछ।
फेरि हामी विधान महाधिवेशनको भदौमा 20 देखि 22 सम्म त्यसको तयारीमा लागेका छौँ अहिले। यो तयारीमा लाग्ने क्रममा अब तपाईँलाई के भनिदिउँ भन्दाखेरि यो तयारीमा लाग्ने क्रममा विधान महाधिवेशन त विधान महाधिवेशनले अब पास गर्ने हो, होइन। यद्यपि हाम्रो विधान छँदैछ, त्यसमा के कति थप गर्नुपर्ने, के कति घटाउनु पर्ने, के कति झिक्नुपर्ने, के कति राख्नुपर्ने, है, कति धारा
छ। 70 वर्ष उमेर राख्ने कि नराख्ने, 2 वर्ष कार्यकाल के गर्ने, राख्ने कि हटाउने, फेरि थप्ने लगायत
देखि लिएर ती होइन, बाह्य चर्चामा यो कतिपय कुरा आइरहेछन्, तर यो मात्रै होइन नि, अरू ससाना धारा उपधारा यो गर्ने त्यो, जस्तै पार्टी सदस्यता, हामी एकपटक चाहिँ सङ्गठित सदस्य कुनै बेला हामी एउटै पार्टी सदस्यताको प्रणालीमा छौँ। पाँचौँ महाधिवेशनदेखि सङ्गठित सदस्य र साधारण सदस्य दुईटा चाहिँ सदस्यताको प्रणालीमा गयौँ।
टु सिस्टममा जानुभयो तपाईँहरू
दुई पार्टी प्रणाली, साधारण सदस्य, सङ्गठित सदस्य।
सङ्गठित सदस्य
त्यसपछि फेरि पछि हामी चाहिँ के भन्दाखेरि फेरि एक पार्टीमा गयौँ नौ महाधिवेशनदेखि। अब अहिले फेरि हामी चाहिँ के भन्दाखेरि त्यो नौ महाधिवेशनदेखि जुन खालको हामीले सदस्यताको प्रणाली कायम राखेका छौँ त्यो यथावत राख्ने हो कि हामी दुई प्रणाली फेरि गर्ने हो, साधारण सङ्गठित गर्ने हो कि सदस्य मात्रै भन्ने र सङ्गठित सदस्य भन्ने हो कि प्रवेश, यस्ता यस्ता लगायत यस्ता यस्ता धेरै।
लगायतका छलफलहरू लगायतका सङ्गठन र विचारका विषयमा बहस हुन्छ।
अनि त्यसपछि कार्यकारी पदमा चाहिँ के भन्दाखेरि दुईपटक जस्तै पदाधिकारीमा दुईपटकभन्दा बढी रहन पाउने हो कि नरहन पाउने हो कि, उमेर हद चाहिने हो कि नचाहिने हो कि, जस्तै हामी नौ महाधिवेशनमा उमेर हद चाहिन्छ, आवश्यक पर्छ भनेर निकै छलफल बहस धेरै अध्ययनपछि त्यो निष्कर्षमा पुग्यौँ। फेरि अहिले पनि अब त्यो पनि उठेको छ, चाहिने हो कि नचाहिने हो कि, राख्नुपर्ने हो कि हटाइएको छ, हटाउनु ठिक हो कि होइन। अहिले विधान यी विषयहरूमा हामीले तलबाट सुझाव मागेका छौँ।
यही विषय पेचिलो ढङ्गले बहसमा आइरहेछ।
तपाईँको सुन्नुहोस्, तलबाट हामीले बाकायदा निर्देशन गरेर अन्तर पार्टी निर्देशन जारी गरेर तल वडा कमिटीदेखि लिएर तलबाट वडा, पालिका, जिल्ला हुँदै प्रदेश हुँदै तलबाट यी विषयमा सुझाव देऊ, के थपघट गर्नुपर्ने हो। अहिले हामीले जस्तै अहिलेको केन्द्रीय कमिटीको बैठकले केही पारित गरेको छ, के के संशोधन गर्ने हो, विधानमा के के संशोधन गर्ने हो, के घटाउने हो, के राख्ने हो, होइन? त्यो चाहिँ के भन्दाखेरि एउटा प्रस्ताव गरेको छ केन्द्रीय कमिटीले। त्यो प्रस्ताव चाहिँ त्यो के कस्तो हुन्छ भनेर तल सोधेका छौँ हामी। तल सोध्नुको अर्थ के भन्दा कसैले यो ठिक भन्छ, कसैले त्यो ठिक भन्छ, भन्छ कि भन्दैन?
भन्छ, मान्छेको आफ्नो विचार हुन सक्छ।
होइन, आफ्नो इच्छा आफ्नो विचार अनुसार आफ्नो अहिलेसम्म तलका कमिटीहरूले के अनुभूत गरिरहेछ, उनीहरूलाई के गर्दाखेरि अझ राम्रो हुन्छ भन्ने अनुभूति छ, के कस्तो अभ्यास छ, त्यो आधारमा उनीहरूले के गर्दैछन् भन्दाखेरि सुझाव पठाइरहेछन्। भदौ 10 गतेभित्रमा तलदेखि सबै सुझावहरू लेखेर पठाउ भनेका छौँ। लेखेर पठाउँदाखेरि त सबैको एउटै आउँछ त।
अनि अब बहुमतको आधार हुन्छ, नआउन सक्छ, आउँदैन पनि।
जस मैले प्रश्न गरेको केन्द्रीय अघि गएको केन्द्रीय कमिटीको बैठकले जे प्रस्ताव गरेका छ के त्यो सबै ठिक छ भनेर आउँछ त? आउँदैन।
बहुमत चाहिँ ठिक छैन भन्यो भने के गर्ने?
भन्नुहोस् न एउटा कुरा, केन्द्रीय कमिटीले पास गरेर तल पठायो, त्यो त प्रस्ताव हो, त्यो त फाइनल कुरा होइन नि त।
आउँदैन। होइन।
त्यो के हो? प्रस्ताव हो। प्रस्ताव हो, यसको अर्थ त्यसमाथि तपाईँहरूलाई लागेको कुरा के छ पठाउनुहोस् भनेपछि ओपन छ।
प्रस्ताव अस्वीकृत भएर आयो भने के हुन्छ?
अनि त्यस्तो तपाईँले भने जस्तै पुरै अस्वीकृत पुरै स्वीकृत हुँदैन। आधारभूत रूपमा धेरै कुरा स्वीकृत हुन्छ, तर त्यसमा पनि के हुन्छ, तलबाट सुझावहरू आउँछन्, त्यो हामीले पढ्नु पर्यो, अध्ययन गर्नु पर्यो, होइन?
आउँछ,
त्यो खालि औपचारिकता निभाउनुको लागि तलबाट सुझाव ले जस्तो गर्ने, माथि आफूले मन लाग्दै गर्ने त होइन।
त्यही हुन्छ भनिरहेछन् यहाँ, त्यही हुन्छ ठ्याक्कै एमालेमा भनिरहेछन्।
त्यसो होइन, त्यसो गर्ने होइन, त्यो नै गर्ने भने तल थाहा पाइहाल्छन् नि, हामीले सुझाव पठाएर के मतलब भन्ने हुन्छ। यदि त्यस्तो गर्ने हो भने के हुन्छ भन्दा तल के प्रभाव पर्छ भन्दाखेरि हामीले यति विभिन्न सुझाव पठायौँ, त्यो हामीले भन्यो केही पनि भएन, माथि त जे मन लाग्यो त्यही गरे हुँदो रहेछ, त्यसो भए हामी किन सुझाव दिनु पर्यो त भन्ने एउटा
अहिले ठ्याक्कै त्यही विषय चाहिँ एमालेमा पेचिलो ढङ्गले उठान भएको छ।
निगेटिभ त्यसो भएर अहिले केही त्यस्तो समस्या छैन। तलबाट सुझाव आउँदैछन्, 10 गतेसम्म पठाइसक्ने भनेको छ। अनि त्यो आइसकेपछि तलबाट सुझाव आइसकेपछि फेरि थप परिमार्जन हुन्छ के, बुझ्नु भएन? न किन मागेको त सुझाव? तल अझ फेरि थप परिमार्जन हुन्छ तलको अध्ययन गरिसकेपछि। त्यो फेरि हामी सचिवालयको फेरि त्यो बैठक बस्छौँ। अब सुन्नुहोस् कसरी फिल्टर हुन्छ यो। तलका सुझावहरू आइसकेपछि परिमार्जन सहितको चाहिँ त्यो विधानको बारेमा फेरि हामी छलफल गर्छौँ अन्तिममा, र हामी चाहिँ फाइनल कहाँ पुग्छौँ, विधान महाधिवेशनमा पुग्छौँ र त्यहाँ पनि व्यापक छलफल हुन्छ। हेर्नुहोस्, हो कि नै? त्यो त अब कति त्यहाँ 2200 त्यहाँ प्रतिनिधि आइरहेको हुन्छन्, त्यहाँ छलफल हुन्छ।
त्यो थाहा प्रतिनिधि आउँछन्, त्यसमा छलफल हुन्छ। र घेवालजी मैले भन्न खोजेको यही विधान महाधिवेशनमा चाहिँ हुन्छ, मैले बुझेँ, त्यही यही विधान महाधिवेशनमा विद्यालय रोक्नुको औचित्य चाहिँ मान्छेले खोजिरहेछन्।
छलफल हुन्छ भनेको त अन्त
यही विधान महाधिवेशनमा विद्यालय रोक्नुको चाहिँ औचित्य खोजिरहेछन् मान्छेहरूले।
अब यसमा चाहिँ के छ भन्दाखेरि, यसको ठ्याक्कै जवाफ भन्दाखेरि जस्तै विद्याजी राष्ट्रपति हुँदाखेरि उहाँले चाहिँ सदस्यता त्यागेर जानु पर्यो।
तपाईँको ठ्याक्कै जवाफ के छ?
संवैधानिक निकायमा जो कोही जाँदाखेरि पनि के गर्नु पर्यो,
सक्रिय सदस्यता त्यागेर जानु पर्यो, तर फर्केर आएर फेरि सक्रियताको सदस्यता पाइसक्दाखेरि पनि निष्क्रियता भयो।
त्यागेर जानु पर्यो, ऊ तटस्थ भएर काम गर्नु पर्यो त्यो पदमा। अब त्यस्ता निकायमा, त्यस्ता संवैधानिक महत्त्वपूर्ण ठाउँमा गएकाहरू, सदस्यता त्यागेर गएकाहरू फर्केर आयो भने उनी सदस्य हुन पाउने कि नपाउने?
त विद्याको हकमा पाइसकेको थियो।
पाएका उदाहरण छन्, सुन्नुहोस् है, पाएका उदाहरण छन्।
छन्
किनभने हाम्रो पार्टीमा त कोही उपसभामुख, कोही सभामुख, कोही के कोही के विभिन्न निकायमा त पुगेकै छन्, राजीनामा दिएर गएको हुन्छ, फेरि फर्केर आउँछ, के गर्ने भन्दाखेरि थुप्रैले लिएका पनि उदाहरण छन्।
छन्
सुभाषजीले चाहिँ के भन्दा संविधान सभाको अध्यक्ष, एउटा चाहिँ डिग्निफाइड एउटा पोस्ट हो, त्यो ठुलो पद हो नि।
हो हो
संविधान सभा त इतिहासमा पहिलोपटक हामीले संविधान बनायौँ, त्यो संविधान दुई दुईपटक चुनाव भयो, त्यो संविधान दुइटै चुनाव संविधान सभाको उहाँ के हो, अध्यक्ष हो।
सभामुख अध्यक्ष।
अध्यक्ष भनेपछि उहाँले पनि सबै सदस्यता चाहिँ त्यागेर त्यो ठाउँमा जानुभएको थियो, फेरि फर्केर आउनुभयो, सदस्यता नवीकरण गर्नुभयो, फेरि उहाँ उपाध्यक्ष भएर काम गर्नुभयो।
अब विद्याको हकमा चाहिँ
भनेपछि यस्ता मलाई त भनेको कुरा के हो त भन्दाखेरि पार्टीले कुनै क्षेत्रमा त्यस्ता महत्त्वपूर्ण क्षेत्रमा काम गर्न पठाउन सक्छ, त्यस्तो बेला सदस्यता त्यागेर जानुपर्छ, छोडेर जानुपर्छ।
त्यो मैले माने, त्यो मैले माने, तर त्यस
र तर आइसकेपछि आइसकेपछि त फेरि उसले नवीकरण गराउँछ। अब जहाँसम्म राष्ट्रपतिको हकमा के गर्ने, यो त नयाँ बहसको कुरा हो, नयाँ कुरा हो।
जहाँ कानुनमा केही छैन, संविधानमा केही लेखेको छैन।
संविधानले रोक्या पनि छैन कुनै कानुनमा, कुनै नियममा, कहीँ कतै होइन, कुनै चाहिँ के भन्दा हाम्रो विधानमा पनि राष्ट्रपति भएको मान्छेको हकमा भने फर्केर आउन नहुने भनेर पनि लेखाएको छैन, छैन नि त।
रोके केपी ओलीले।
अरू कसैको विधान पनि लेखाएको छैन।
कसैको न
जस्तै नेपाली काङ्ग्रेसको विधान अरू कुनै पार्टीको विधानमा
पार्टीको विधानमा पनि छैन, संविधानमा पनि छैन, कानुनमा पनि छैन।
कानुनमा पनि छैन।
अनि
भनेपछि यसको अर्थ के हो? अब त्यति बेला संविधान बनाउँदाखेरि म पनि संविधान सभाको सदस्य, म पनि संविधानको ड्राफ्टिङ कमिटीको सदस्य, मस्यौदा कमिटीको सदस्य होइन, त्यहाँ होइन म त्यति बेला पनि कहीँ अन्तरकुन्तरमा कुरा चलेको नचलेको होइन नि यो त।
त्यतिखेर ध्यान पुगेन है कुरा उठे, यो मुद्दा उठ्या थियो मुद्दा
तपाईँको अब त्यति हाइलाइट भएन, तर चाहिँ के भन्दा संविधान बनाउँदाखेरि त दिनको 3-4 पटक चाहिँ ड्राफ्टिङ कमिटीको बैठकहरू बसेको छ, कमा फुल स्टपको बारेमा छलफल भएको छ।
भएन छ।
यहाँ कमा राख्नु हुँदैन, हुन्छ कि हुँदैन, यहाँ फुल स्टप राख्न हुन्छ कि हुँदैन, यस्ता कुरासम्म छलफल भयो।
तर यो संवैधानिक पदमा भएका मैले बुझेँ, इन्ट्रेस्टिङ छ विषय।
तपाईँ भन्नुहोस् है, तपाईँ भयो के त्यो त त्यो सबै कुरा। अनि त्यो कुरा किन लेखिएन त? नजानेर लेखिएन कि बिर्सेर लेखिएन कि भन्दाखेरि जानी जानी नलेखेको नि।
ए राष्ट्रपति र उपराष्ट्रपतिको हकमा राजनीतिक पात्र हुन् भनेर जानी जानी नलेखिएको हो
कस्तो कुरो अरे? तपाईँलाई म ड्राफ्टिङ कमिटीको सदस्य, त्यो पनि सक्रिय सदस्य, त्यो निष्क्रिय गएर सुन्ने त हुन्न।
सदस्य। होइन,
ड्राफ्टिङ कमिटीमा त सेलेक्टेड मान्छे मात्रै जान्छन्, त्यत्तिकै जानुको लागि जाने त होइन नि, त्यहाँ पठाउने
त्यहाँ महत्त्वपूर्ण पात्र बुझेको व्यक्ति जान्छ, जाँदैन, पार्टीले पठाउने विषय हो।
आफै त जाँदैन नि। म जान्छु, म जान पाऊँ भने जाने होइन, पार्टीले पठाउने हो। हो, अर्थात् यो त्यसो भएर त्यो कुरा जानी जानी नराखेको।
ठ्याक्कै भन्दैछु, त्यतिखेर के भएको थियो त कुराकानी?
यसको अर्थ व्यक्ति, कुनै पनि व्यक्तिले अब त्यहाँ पुगेको व्यक्ति फर्कने कि नफर्कने भन्दा अब त्यो उच्च स्तरको ठाउँमा पुगिसकेको व्यक्ति नफर्कन पनि सक्छ, नफर्कन पनि सक्छ।
ए
त्यहाँ पुगिसकेपछि फेरि किन तल झर्ने? झडा जस्तै एउटा सर्वोच्च पद सबैले सम्मानित गरेका ठाउँ पुगेका मान्छे फेरि गएर अन्तर्विरोधमा फस्ने, फेरि गएर चाहिँ अब तल तल चाहिँ के भन्दाखेरि समस्यामा फस्ने, पक्ष विपक्षमा लाग्ने, यो या त्यो पक्ष, पक्ष विपक्ष आदि यति पार्टीमा लागेपछि त्यही भइहाल्छ, हुन्छ हो।
हुन्छ, किचलो, झगडा, वाद विवाद, प्रतिवाद, टिप्पणी, विश्लेषण, आरोप प्रत्यारोप अनेक हुन सक्छ।
त्यो अन्तर्विरोध भन्नुहोस्, वाद विवाद आरो अनेक चिज हुन्छ। अब त्यसमा फस्ने कि नफस्ने भन्दा सम्बन्धित व्यक्तिले अब त्यो चाहिँ झन्झटमा किन फस्ने भनेर ऊ चुप लाएर चाहिँ के भन्दा तटस्थ सबैको सम्मानित भएर नमस्कार खाएर बस्नु सक्ने भयो नि त।
तर पछिल्लो समय त्यो हक लागू भएन।
तर कुनै व्यक्तिले अब मेरो उमेर पनि छ होइन, मलाई मन पनि छ, म सक्रिय भएर चाहिँ समस्याको समाधान मतलब फेस गर्न चाहन्छु भनेर कसैले
मैले भन्दा हुन्छ त्यतिखेर यो विषय बहस भएको थियो होइन, तपाईँ संविधान लेखन प्रक्रियाको एउटा सक्रिय सदस्य छलफल भएको थियो,
यसमा कहीँ न कहीँ कुराकानी भएको हो, मलाई याद छ।
अनि कुरो किन चाहिँ ठ्याक्कै निष्कर्ष पुगेन?
तर त्यसलाई चाहिँ एकदम चाहिँ एजेन्डा बनाएर चाहिँ डिटेलमा भएको छैन, भएको होइन।
छैन।
तर यो चाहिँ कुरा के हो त भन्दाखेरि यसबारेमा साइलेन्टै हुनुपर्छ भन्ने कुरा हो। किन व्यक्तिले चाह्यो भने फर्कनु पनि पाउने हो होइन, व्यक्तिले म चाहिँ फेरि फर्केर जाँदैन, पार्टीमा जाँदैन भन्यो भने रहन पनि पाउने हो।
ए भने संविधान लेखन प्रक्रियामा सक्रिय तपाईँहरू जस्ता सदस्यहरूले त्यति महत्त्वका साथ यस्तो होला, त्यो पदमा पुगेको व्यक्ति फेरि फर्केर फेरि पार्टीको नेतृत्वमा आएर फेरि प्रधानमन्त्री अथवा के बन्छु भनेर सोच्ला भन्ने प्रश्नमा तपाईँहरू अल्झिनुभयो।
त्यसो भएर त्यो कल्पनै भएन नि त, पनि भएन, त्यो सोचिएन पनि।
त्यसकारण आज समस्या यहाँ आइरहेछ।
तर हुँदैन, गर्न हुँदैन, फर्कन हुन्न भन्ने पनि भएन। अब किनभने फर्केर आउन पनि सक्छ फेरि।
तपाईँले गम्भीरताका साथ बहस गर्नु भएन यसमा चाहिँ।
जस्तै भन्नुहोस्, तपाईँ जवान मान्छेलाई पठाउनु भने के गर्ला?
आउन सक्छ।
अलिकति चाहिँ 85-55 वर्षको मान्छेलाई राष्ट्रपति बनाइदिनु भने के हुन्छ? ऊ त बाँकी जीवन त एकदम ऊ चाहिँ प्यासिभ भएर बस्ने भयो। अब ऊ चाहिँ एउटा पार्टीको चाहिँ नेता भएर काम गर्यो, अब त्यहाँ गएर चाहिँ के भन्दाखेरि अब पछि गएर चुनावमा प्रचार गर्नु पनि पाएन, अर्को पार्टीको विरोध गर्नु पाएन, राष्ट्रपति भएको मान्छे किन विरोध गर्न आयो भन्ने भए होइन। अब त्यो त चुपचाप लगाएर बस्नुपर्ने भयो,
सम्मानित पदमा पुगिसके मान्छे झमेलामा फस्ने भयो, चुपचाप बस्नुभयो।
होइन, चुपचाप लगाएर बस्नुपर्ने भयो। त्यसो भएको हुनाले
अब छिल्लो, अब मलाई विद्याको केसमा चाहिँ तपाईँलाई प्रश्न पारिदिनुहोस् त।
त्यसो भएर अब त्यसमा चाहिँ के भन्दाखेरि उहाँले सदस्यता नवीकरण गराएको मैले एक वर्षपछि मात्रै थाहा पाएँ।
ए तपाईँ पार्टीको सिनियर उमेरको हिसाबले, राजनीतिक हिसाबले उपाध्यक्ष मध्येको तपाईँ सिनियर।
तपाईँले भन्नु उपाध्यक्ष होइन, अब मैले पनि थाहा पाएको एक वर्षपछि।
त्यस्तो हुन्छ एमालेमा।
त्यो के भयो, किन त्यस्तो भयो भन्दाखेरि नवीकरण चाहिँ भएछ, त्यसलाई डिस्क्लोज गरिएन।
भयो।
लुकाइयो लुकाइयो।
बुझ्नु भएन? मतलब नवीकरण चाहिँ भयो, अहिले हल्ला नगर्ने भन्ने भयो। अब मैले पनि मतलब वास्ता गरिनँ, मैले पनि वास्ता गरिनँ, तर पछि पछि त त्यो चाहिँ के रहेछ के रहेछ भन्दा यहाँ त थाहा भयो।
पार्टीभित्र।
पछि कुराकानी भयो अनि त्यसपछि होइन उहाँले त गर्नुभएको छ भन्ने भयो। दुई पटक, दोस्रो पटक पनि उहाँले नवीकरण गर्नुभएछ।
ए दुई पटक नवीकरण भइसकेको छ पार्टीमा एमालेको नीतिअनुसार वर्ष वर्ष गर्नुपर्छ।
किन वर्ष वर्षमा गर्नुपर्छ नि त, वर्ष वर्षमा गर्नुपर्छ। त्यसपछि उहाँले एकपटक त सुरुमा गर्नुभयो, आएपछि भनौँ न, आएको केही समयपछि मतलब राष्ट्रपति भएर त्यो अवधि सकिएर फर्केर आएपछि केही समयपछि नवीकरण गर्नुभएछ।
राष्ट्रपतिबाट फर्किसके पछाडि
एक वर्षपछि फेरि नवीकरण गर्नु पर्यो। दुईवटा रसिद लिएर उहाँ बस्नु भएको छ। पार्टी सदस्यता शुल्क लेभी बुझाउने चलन हुन्छ, त्यो बुझाएपछि मात्रै पाइन्छ, नवीकरण पनि त्यसरी गर्नु पाइन्छ। अनि त्यो गरेपछि फेरि पनि अर्को पटक नवीकरण उहाँले चाहिँ गर्नुभयो।
भनेपछि विद्या भण्डारीको पार्टी सक्रियता, पार्टी सदस्यता स्थगित गर्नु भनेको चाहिँ बेइमानी भएछ।
अर्थात् अब नवीकरण त भइसकेको रहेछ। अब नवीकरण भइसकेपछि अब पछि थाहा पायो, पछि त औपचारिक रूपमा हाम्रो सचिवालयमा छलफल भयो होइन, उहाँले त नवीकरण गरिसक्नु भएको छ भन्ने कुरा हो।
तर उहाँले पार्टीको सर्वोच्च पद पार्टी अध्यक्षमा लड्छु र त्यो चाहिन्छ पनि भन्नुभएको छैन। फेरि किन आत्तिएको एमाले नेतृत्व?
होइन पार्टी अध्यक्षमा अब एकपटक चाहिँ उहाँले एउटा अन्तर्वार्तामा त्यो पनि प्रश्न हो र भनेर भन्नुभएको चाहिँ हो, त्यति हो।
आशय व्यक्त हो
होइन भने मलाई यो पद चाहियो, त्यो पद चाहियो, मलाई यो नभई हुन्न भन्ने कुरा उहाँले बोलेको पनि मैले सुनेको छैन, होइन।
भनेपछि त्यतिले एमाले नेतृत्व सशङ्कित भयो केपी ओली।
अनि उहाँको चाहिँ के भन्दा म पार्टीमा सक्रिय हुन चाहन्छु, म पार्टीमा सक्रिय हुन चाहन्छु, निरपेक्ष भएर तटस्थ भएर बाँकी जीवन बिताउन चाहन्न। म सक्रिय मेरो पार्टीमा, मैले बच्चादेखि काम गरेको पार्टीमा त्यसमा सक्रिय भएर चाहन्छु। मैले सदस्यता नवीकरण गरिसकेँ। अब पार्टीले मलाई कहाँ राख्छ, के काम दिन्छ, के गर्न भन्छ, म त्यही अनुसार गर्ने हो, होइन। अब तर म सक्रिय हुन चाहन्छु, हो नै त्यही, हो नै त्यही।
यति भन्दामा किन आत्तिएको? यति भन्दैमा एमाले नेतृत्व किन आत्तिएको?
तर के भन्दा किन अब तपाईँहरू जस्ता पत्रकारहरूले चाहिँ एकदम चाहिँ यति व्यापक बनाइदिने कि लो अध्यक्ष अध्यक्ष अध्यक्षका अध्यक्ष गरिदिएपछि त्यसले एउटा मनोवैज्ञानिक असर परिदियो। हेर्नुहोस्, खास गरी मिडियाले त त्यो भनेको भनै गर्दाखेरि चाहिँ अब चाहिँ हो न हो, अब त्यसपछि अध्यक्ष नभई नछाड्ने,
अब केपी ओलीको प्रतिस्पर्धी विद्या भण्डारी, त्यो भाषै स्थापित भयो,
अध्यक्ष नभई नछाड्ने भन्ने किसिमले यो एउटा यस्तो वातावरण चाहिँ आँधीहुरी तुफान मचाइयो। अब त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि त्यसले एमाले पार्टीभित्र पनि त्यसले एउटा एक खालको अब हो न हो चाहिँ हो न हो केपी ओलीकै विरुद्धमा भनेर अब केपी ओली भर्सेस विद्या भण्डारी भन्ने कुरा चाहिँ एउटा वातावरण सिर्जना गरियो।
हलचल ल्यायो, हलचल ल्यायो। नेताले पनि बोले, नेताले पनि बोले।
हो चाहिँ त्यस्तो होइन, हुन चाहिँ वास्तविकता त्यस्तो होइन। किनभने अध्यक्ष बन्ने कुरा सुन,
मलाई यति भन्नु त, दुई पटक सक्रिय सदस्यता नवीकरण भएको विद्याको खारेजै गर्नु चाहिँ ठिक कि बेठिक? यति भन्नुहोस् तपाईँ परिपक्व नेता, अनि अरू कुरा गरौँ न बाँकी।
अब त्यसपछि के भयो त भन्दाखेरि अब त्यसपछि अहिलेको हाम्रो गएको केन्द्रीय कमिटीको बैठकले त्यहाँ अब कायमै राख्नुपर्छ भन्ने विचार पनि रहेकै हो।
यति गर्नु चाहिँ ठिक कि बेठिक? तपाईँहरू जस्तो मान्छेको
तटस्थ भएका मान्छेहरू पनि त्यहाँ अब न यो कुरा न त्यो कुरा भनेर चाहिँ के भन्दा न पक्ष विपक्षमा नभए भएका पनि त्यस्ता पनि धेरै देखिए। होइन, उहाँको चाहिँ सदस्यता कायमै राख्नुपर्छ भन्ने पनि देखिए।
भन्ने पनि देखिए।
होइन, यो सदस्यता चाहिँ उहाँले सदस्यता लिनुहुन्न, उहाँ सम्मानित नागरिक भएर चाहिँ बस्नुपर्छ, यो विवादमा उहाँ आउनुहुन्न, उहाँलाई विवादमा पार्न।
यो मैले भने ठ्याक्कै युवराज गेवालीको ठ्याक्कै भनाइ चाहिँ के छ यति भन्नुहोस् अनि अरू कुरा गर्छु म।
अब युवराज गेवालीको त नोट अफ डिसेन्ट छँदैछ, तपाईँले सुन्नुभयो होला होइन?
छ हेरेँ मैले सुने, तर भित्री इच्छा चाहिँ
त्यो होइन, नोट अफ डिसेन्ट भनेपछि त त्यो त कुरो त प्रष्टै भइहाल्यो नि, होइन? यसबारेमा चाहिँ वास्तवमा यो ढङ्गले चाहिँ उहाँ विवादमा
तर मान्छेले चाहिँ तपाईँ प्रष्ट विद्यादेवी भण्डारीको पक्षमा खोल्नुहुन्छ भनेर भन्ने बुझिरहेको थिएँ।
विद्यादेवी भण्डारीको पक्षमा होइन, विद्यादेवी भण्डारीको पक्षमा कसैको विपक्षमा हुँदै होइन। यसलाई फेरि कसरी नबुझ्नु भएन भने नि विषयमा हो के, जस्तै उहाँले सदस्यता नवीकरण गरिसकेका छ, गरिसकेको कुरा चाहिँ प्रमाणित छ।
मैले यति युवराज गेवालीले टेबल ठोकेर भन्छ
सदस्यता
स्थायी समितिको बैठकमा अथवा पदाधिकारी बैठकमा विद्यादेवी भण्डारीको सदस्यता खारेज गर्नु हुँदैन भनेर भन्छ भन्ने बुझाइ थियो मान्छेले। तर तपाईँ साङ्केतिक मात्रै गर्नु तपाईँले
मैले भने नि, भन्दैछु नि, सदस्यता उहाँको नवीकरण भइसकेको छ, दुई दुई पटक नवीकरण गरिसक्नु भएको छ।
छ
यदि त्यस्तो गरी कि त पहिले नै नदिनु पर्थ्यो, नवीकरण पहिल्यै नगराउनु पर्थ्यो, नवीकरण त भइ त सकेको छ।
अनि
नवीकरण हुँदाखेरि दुई दुई वर्ष बित्दाखेरि त त्यो कुनै विधि नियम केही त पुर्याएरै गरे होला, त्यहाँ कुनै कच्चा मान्छे त बस्या हुँदैनन् सङ्गठन विभागमा।
हो,
त्यत्तिकै चाहिँ गएर चाहिँ के भन्दाखेरि चाहिँ त्यो बिजुलीको बिल तिरे जस्तो त होइन पार्टी सदस्यता, बिजुलीको बिल तिरे जस्तो, बिजुलीको बिल तिरे नै सबैलाई थाहा छ नि, यो सबैलाई थाहा छ।
होइन होइन, त्यो शङ्कर पोखरेलले पनि बुझेका छन्, सबलाई थाहा छ,
त्यसो भएको हुनाले त्यो चाहिँ के भन्दा 2 वर्षसम्म चाहिँ के जिम्मेवार ठाउँमा थाहा थिएन त, थाहा थियो।
थाहा थियो।
मलाई भले 1 वर्षपछि थाहा भयो होइन, 1 वर्षपछि पनि आजसम्म आउँदाखेरि त करिब चाहिँ अब 2 वर्ष पुग्न लागिसक्यो। भनेपछि त्यो सदस्यता नवीकरण भइसकेको छ भने, गरिसकेका छ भने अहिले त्यसलाई फेरि बन्दैन भन्ने ढङ्गले चाहिँ यो चाहिँ स्थिति, यो अनावश्यक अन्तर्विरोध, यसलाई मैले के भन्छु भने नभएको अन्तर्विरोध, अनावश्यक अन्तर्विरोध, यो सिर्जना गर्न हुँदैन।
युवराज गेवालीले जति भाषा प्रयोग गरे पनि प्रष्ट रूपमा विद्याको सदस्यता खारेज गर्नु हुँदैन, खारेज गर्नु हुँदैन।
यस विषयमा उहाँले सदस्यता नवीकरण गरिसकेका हुनाले, यो कुरा राखिएन भने गलत हुन्छ। नवीकरण गरिसकेको कारणले यसलाई अब खारेज गर्ने हुँदैन भन्ने ढङ्गले जान हुँदैन भन्ने युवराज गेवालीको प्रष्ट धारणा हो,
अब उहाँले सम्पर्क, अब उहाँले मदन भण्डारी फाउन्डेसन मार्फत अब सम्पर्क कार्यालय हामी जहाँ छलफल गरिरहेछौँ त्यसको 400-500 मिटर माथि खोल्नु भएको छ विदुर मैनालीको घरमा।
त्यसो भएर
अनि विद्यादेवी भण्डारीको छोरी उषा किरणले एमालेको विदेश विभागलाई छोडिदिइसकेको अवस्था छ। टिप्पणी सामाजिक सञ्जालमा एमालेमा समर्थन गर्न पनि लायक देखेनन् भनेर भावनात्मक टिप्पणी पनि उहाँले लेख्नु भएको छ। अब के हुन्छ?
अब यसलाई त अब म के भन्छु भने मदन भण्डारी फाउन्डेसन कहिले जन्मिया,
कसले जन्माएको, कसले जन्माएको हो?
कहाँ जन्मिया, किन जन्मिया हो? मदन भण्डारी फाउन्डेसन यो कुनै पार्टीको सिस्टर अर्गनाइजेसन होइन, पार्टीको जनसङ्गठन होइन यो।
म भनिदिउँ,
तपाईँ
विद्या र केपीले गुड चलाउन लागि खोलेको संस्था हो।
त्यो म त्यसरी भन्ने कुरा छैन। मैले के भन्छु भन्दाखेरि मदन भण्डारी फाउन्डेसन मदन भण्डारीका विचार सिद्धान्त नीतिहरूलाई अझ बढी हुन त पार्टीले गरिहाल्छ, पार्टीले गरि नै हाल्छ, तर पार्टीले मात्रै नभएर उहाँकै नाउँमा एउटा फाउन्डेसन बनाएर त्यसले त्यसै विषयमा केन्द्रित भएर उहाँका चाहिँ योगदानहरूको चाहिँ के भन्दाखेरि प्रचार प्रसार गर्ने, त्यसलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाउने, अझ थप योगदान गर्ने। पार्टीले त गर्छ गर्छ, तर मदन भण्डारी फाउन्डेसनको माध्यमबाट अझ बढी मदन भण्डारीका योगदानहरूको चर्चा परिचर्चा, विश्लेषण, खोज, अनुसन्धान, अध्ययन, लेखन आदि इत्यादि कामहरू गर्नको लागि, त्यो उद्देश्यको लागि, त्यो पवित्र उद्देश्यको लागि यसरी भन्नु। अब तपाईँले कसरी बुझ्नु भएको छ? तपाईँले
मदन आश्रित प्रतिष्ठानलाई समेत ओजेलमा राखेर फाउन्डेसनलाई सक्रिय बनाइयो।
फेरि अर्को त्यो कुरा भएन। मदन आश्रित स्मृति प्रतिष्ठान पार्टीको योजनामा बन्यो, यहाँ फरक बुझ्नुपर्छ है।
हो, बुझ्छु म।
मदन आश्रित प्रतिष्ठान भनेको चाहिँ पार्टीको योजनामा बनाइयो र त्यो लगातार आफ्नै ढङ्गले चलिरहेछ, चल्दै आएको छ, त्यो चल्दै आएको छ।
अहिले अध्यक्ष प्रदीप गेवाली बन्नु भएको छ।
अब योभन्दा अगाडि चाहिँ प्रदीप नेपाल हुनुहुन्थ्यो, त्योभन्दा अगाडि अरू साथीहरू हुनुहुन्थ्यो, विभिन्न साथीहरू हुनुहुन्थ्यो।
अहिले प्रदीप गेवाली
त्यो पार्टीले जिम्मा दिएको मदन आश्रित स्मृति प्रतिष्ठान, पुष्पलाल प्रतिष्ठान, तुलसीलाल प्रतिष्ठान, अनेक खालका प्रतिष्ठानहरू छन् जो पार्टीको नेताले त्यहाँ सञ्चालन गर्छ, पार्टीको चाहिँ ती मातहतमा ती सञ्चालित छन्।
हो।
त्यो पार्टीको कुनै केन्द्रीय कमिटीको सदस्यलाई प्रतिष्ठान चलाउने जिम्मा दिएको हुन्छ, कार्य विभाग एउटा।
अब मेरो फाउन्डेसनको कुरा छ मेरो चाहिँ।
अझै अब फाउन्डेसन त्यस्तो होइन, फाउन्डेसन त्यो चाहिँ पार्टीको कुनै त्यस्तो खालको चाहिँ संस्था होइन, तर पार्टीको समर्थक हितचिन्तक संस्था चाहिँ अवश्य पनि हो। फेरि यो पनि बुझ्नु,
अहिलेको अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी ओली नै संरक्षक हो नि, होइन?
यहाँ मैले यस अब यो फाउन्डेसन
उहाँले के भन्नुभएको छ? यो त ठगी खाने भाँडो भयो, यसलाई निगरानी गर्नुपर्छ भनेर आफैले आफ्नै कुरा काटेर उहाँले अभिव्यक्ति दिनुभएको छ। अब केपी ओलीमाथि पनि निगरानी राख्नुपर्छ, किनकि उहाँ आफै संरक्षक हो, तपाईँहरू बोल्ने कि नबोल्ने?
अब सुन्नुहोस् के छ भने म भन्दैछु यो उहाँ यसको संरक्षक विद्याजीको अब सक्रियता हुने नै भइहाल्यो।
हो, सक्रियता,
मुख्य रूपमा उहाँहरू दुईजनाको पहल कदमी सक्रियतामा त्यो फाउन्डेसन बनेको हो। त्यो फाउन्डेसन चाहिँ एउटा पवित्र उद्देश्यका साथ बनेको हो, बनेको हो होइन।
तर ठगी खाने भाँडो बनेछ हो।
त्यसले त्यसरी नै काम गर्दै आएको हो आजसम्म र अब पनि त्यसले काम गर्दै जाने त्यही हो। जुन उद्देश्यको आधारमा, जुन उद्देश्यको लागि हिजो केपी कमलकै नेतृत्वमा त्यो फाउन्डेसन बन्यो, अब पनि त्यो फाउन्डेसनले त्यही पवित्र उद्देश्यको लागि काम गर्ने हो। त्यसले पार्टी विरोधी गतिविधि गर्ने होइन, त्यसले चाहिँ अरू कुनै नयाँ चाहिँ बेठिक काम गर्ने होइन कि त्यसले
पार्टी अध्यक्षले स्पष्ट भनिसक्नुभयो पार्टी विरोधी गतिविधि सुरु भइसकेका छ, फाउन्डेसनले गरिसकेका छ, अब निगरानीमा राखिन्छ, ठगी खाने भाँडो बनाए भन्नुभयो।
गरेको
अब के भन्ने?
त्यो फाउन्डेसनले पार्टी विरोधी गतिविधि गर्दैन, गर्न हुँदैन। दुईटा कुरा भन्नुहोस्। मैले भनेको त्यो फाउन्डेसनले पार्टी विरोधी गतिविधि गर्दैन र गर्न पनि हुँदैन, यसरी बुझ्नुहोस्।
तर केपी ओलीले गर्न सुरु गरिसक्यो भनेर भनिसक्नुभयो।
मलाई त्यता नलग्नु न, मलाई मेरो कुरा भने भनिदिनुहोस् क्या तपाईँ।
ए
पार्टी मदन भण्डारी फाउन्डेसनले मैले दुईवटा कुरा भने, पार्टी फुट्दैन, ग्यारेन्टी छ।
फुट्दैन,
मदन भण्डारी फाउन्डेसनले एमाले पार्टीको विरोधमा त्यो जाँदैन, त्यो गतिविधि गर्दैन।
जाँदैन।
यो स्वतन्त्र सङ्गठन हो, जुन उद्देश्यको आधारमा यो गठन भएको थियो त्यो उद्देश्यको लागि यो निरन्तर सक्रिय भइरहन्छ। त्यो तपाईँले नयाँ नयाँ बानेश्वरमा जुन घर भनेर भन्नुभयो, म थापा गाउँमा, त्यो थापा गाउँमा खोलेको पनि कुनै गलत उद्देश्य र नियतको लागि नभएर त्यो चाहिँ के भन्दा त्यही फाउन्डेसनको आफ्नै विधान छ, आफ्नो नियम छ, आफ्नै पदाधिकारी छन्।
थापा गाउँमा
त्यहाँ पार्टीले कुनै नेतालाई छुट्टै जिम्मा दिएर पठाएको हुँदैन, तर त्यो एमालेको विपक्षमा त्यो जाँदैन, एमाले विरोधी त्यो संस्था होइन। मदन भण्डारीका योगदान विचारहरूलाई फलाउने फुलाउने अगाडि बढाउने कुरामा चाहिँ जो उद्देश्यले को आधारमा यो हिजो गठन भयो त्यही उद्देश्यको आधारमा यो अगाडि बढ्ने हो।
हेरौँ भोलिका दिनमा
यसमा चाहिँ यसलाई शङ्का उपशङ्का यसबारेमा कुनै विवाद अनि त्यसमा चाहिँ अनेक किसिमको गर्नुपर्ने आवश्यक छैन।
भोलिका दिनमा त्यसले गर्ने गतिविधि उप फेरि तपाईँ मेरो छलफल हुन्छ।
त्यो त होइन।
भोलिका दिनमा जुन खालको आशंका, जुन खालको सङ्केत हामीले पाइरहेछौँ त्यो हो।
उसले अब एमालेको विरुद्ध काम गरेछ भनेदेखि त स्वत त्यो त मेरो पनि विरुद्ध कुरा हुन्छ।
तर मदन भण्डारीको परिवारको हुर्मत लिने काम भयो।
अब मदन भण्डारीको परिवारको हुर्मत कहाँ कहाँबाट लियो तपाईँले जान्ने कुरा भयो। मैले चाहिँ के भन्दाखेरि मैले के बुझ्छु भन्दाखेरि चाहिँ हुर्मत लिने काम त गर्नै हुँदैन, गर्नै हुँदैन।
भइसक्यो।
हुर्मत लिने काम पार्टीले एमाले गर्दैन।
एमाले युवराजले गर्दैन, एमाले नेतृत्वले गर्छ।
नेकपा एमाले पार्टीले, एमाले होइन, एमाले पार्टीले कस्तो कुरा अरे, नेकपा एमाले पार्टीले मदन भण्डारीको परिवारको हुर्मत लिने काम गर्दैन, गर्न हुँदैन। मेरो कुरा यही हो। खसो खास बुझ्नु न,
मनमोहन र मदन भण्डारीले बनाएको पार्टीको ब्याज खानेहरूले मनमोहन र मदन भण्डारीको परिवारको हुर्मत लिने भयो भनेर भनिरहेछन् मान्छेले।
भन्नेले के के भन्ने छन् त्यो भनिदिनुहोस्, तर वास्तविकता के हो त भन्दाखेरि चाहिँ यो चाहिँ के भने ब्याज खाने भन्ने कुरै होइन। हिजो चाहिँ के भन्दाखेरि यसको नेता मनमोहन अधिकारी अध्यक्ष, मदन भण्डारी महासचिव हुनुहुन्थ्यो। सुरुमा पुष्पलालले चाहिँ कम्युनिस्ट पार्टीको जन्म मतलब स्थापना गर्नुभयो, त्यसको निरन्तरताको रूपमा अहिले यो एमाले छ, एमाले पार्टी छ।
छ।
अहिले चाहिँ हाम्रो पार्टी अध्यक्ष केपी ओली पार्टी अध्यक्ष हुनुहुन्छ, म उपाध्यक्ष छु, अनेक चाहिँ के भन्दा पदाधिकारी छन्। अब यो अनन्तकालसम्म यो निरन्तर रूपमा चाहिँ नयाँ नयाँ अध्यक्ष आउनेछन्, नयाँ उपाध्यक्षहरू हुनेछन्, नयाँ कमिटी बन्नेछन्। अनि हामीहरू चाहिँ के भन्दा हामी
तपाईँ त्यसो भन्नुहुन्छ 20 वर्ष केपी ओली, 20 वर्ष एमालेको नेतृत्वमा केपी ओली भनेर केपी ओली आफैले घोषणा गरिसकेका छन्।
उहाँले चाहिँ 20 वर्ष म पार्टी अध्यक्ष भइरहन्छु भन्नुभएको छैन। हेर्नुहोस् है, त्यो बोलेको खोज्नु होला।
खोजेको छौँ, हामीसँग छ।
अध्यक्ष भएको छ, म 20 वर्ष अध्यक्ष भइरहन्छु, बाँचुन्ज्याल अध्यक्ष भइरहन्छु उहाँले भन्नुभएकै छैन।
प्रचण्डले 15 वर्ष भने
उहाँले भनेको कुरो के हो थाहा छ?
भन्नुहोस्।
म बाँचुन्ज्याल सक्रिय भइरहन्छु, म बाँचुन्ज्याल म कहिल्यै पनि निष्क्रिय हुन्न, म सदा सर्वदा के हुन्छु, सक्रिय भइरहन्छु, एमालेको लागि सक्रिय भइरहन्छु, एमालेलाई बलियो बनाउन अगाडि बढाउन म लागिरहन्छु भन्ने कुरा पो हो त। बाँचुन्ज्याल चाहिँ अध्यक्ष हुन्छु भनेर उहाँले कहाँ भन्नुभएको छ ल बताउनु।
तर मान्छेले के बुझे भन्दाखेरि केपी ओली सी जिनपिङको लाइनमा छन्।
बुझ्नेले अब
अझै सामाजिक सञ्जालको शब्द सापारे लिने हो भने त किम जोङको लाइनमा छन् केपी ओली भनेर भने मान्छेले।
भन्नेले के के भन्छन् त्यो कुरा गलत हो। भन्नेहरूले राम्रो पनि भने होलान्, नराम्रो पनि भनिरहेको हुन्छन्, बेठिक कुरा पनि बुझ्या होलान्।
अब युवराज गैवालीले अर्को विषय सुरु भएको छ।
मैले के बुझ्छु भन्दाखेरि हाम्रो पार्टी अध्यक्ष बाँचुन्ज्याल एमालेको अध्यक्ष हुनुपर्छ भनेर भन्नुभएकै छैन र सोच्नुभएकै छैन।
तपाईँले यति भन्नु भएन भने त फेरि भीम रावल लगायतका जो हुन्छन् नि, भीम रावल, घनश्याम अनि बिन्दा पाण्डे लगायत बन्ने कि केपी ओलीको अब भजन कीर्तनै भन्ने कि नभन्ने?
भनेको कुरो छोड्नुहोस् तपाईँले त्यो। अब भीम रावलको कुरा उहाँको अलगै कुरा छोडिदिनुहोस्, नगाँस्नुहोस् न कुरा। होइन, हेर्नुहोस्, कसै व्यक्ति विशेषको भजन कीर्तन गर्नेले भजन कीर्तन
अब म त्यो म झोले चाहिँ भन्न मैले छोडिदिएँ, मैले म झोले चाहिँ केपी ओलीको भाषा मैले भन्न छोडिदिएँ।
यो भजन कीर्तन होइन कि राम्रो पार्टीको अध्यक्ष भइसकेपछि स्वाभाविक रूपमा त्यो के हुन्छ, तमाम नेता कार्यकर्ताको सम्मानित व्यक्ति हुन्छ, हुन्छ कि हुँदैन?
अब युवराज गेवालजी अर्को बहस प्रारम्भ भयो।
पार्टीको
विद्याको नेतृत्वमा वामपन्थी पार्टी, कम्युनिस्ट एकता, कम्युनिस्ट सबभन्दा ठुलो पार्टी बनाउने भन्न माधव नेपाल, नेत्र विक्रम चन्द, पुष्पकमल दाहाल प्रचण्ड लगायतका लागिरहेछन् र विद्यालय नेतृत्व मान्न तयार छौँ भनेर भन्न थालिसक्यो। के भन्नुहुन्छ अब?
अब के के भन्छन् उहाँहरूलाई भन्न दिनु न, होइन?
भोलि के थाहा?
उहाँहरूले के के भन्नुहुन्छ त्यसको जिम्मा त म लिन सक्दिनँ।
तपाईँलाई कस्तो लाग्यो सुनेपछि माधव नेपाल, पुष्पकमल दाहाल प्रचण्ड, नेत्र विक्रम चन्दले विद्याको नेतृत्व स्वीकार्ने भनेपछि अब कहाँ पुग्छ एमाले?
त्यसो भएर होइन, अब उहाँहरूले के के भन्नुभएको छ त्यसको मैले जिम्मा लिन सक्दिनँ, होइन? अब उहाँहरू चाहिँ को को पार्टी मिल्नुहुन्छ, को को कता फुट्नुहुन्छ त्यो अलग कुरा। मैले चाहिँ के बुझ्ने हो भन्दाखेरि विद्याजीको बारेमा, विद्याको सदस्यताको बारेमा मैले कुरो बताइसकेँ, खसो खास कुरा बताएँ, मैले लुकाएर कुरा त गरिनँ नि, गरेँ।
तपाईँले प्रश्न पार्नुभयो, गर्नु भएन
फेरि के हुन्छ नि, आफ्नो आफ्नो एङ्गल हुन्छ, हेर्नुहोस् त्यो भनाइमा पनि त एङ्गल फरक हुन्छ।
भनाइ शब्द सापट्टि पनि फरक फरक हुन्छ। हुन्छ।
त्यसो भएको हुनाले मैले प्रश्नप्रष्टि विद्याजीको बारेमा जे भन्नुपर्ने, सदस्यताको बारेमा मेरो आफ्नो,
यो नारायण काजीको गतिविधि र त्यसपछि माधव नेपालका केही नेताहरूको गतिविधि र विद्यालय पार्टी नेतृत्व अथवा कम्युनिस्ट एकताको पार्टीको नेतृत्व स्वीकार्ने भनेर जुन भनिरहेको छन् नि, यसलाई तपाईँको ठ्याक्कै टिप्पणी के छ भन्ने मेरो प्रश्न हो।
अब उहाँहरूको चाहिँ के होला भन्दाखेरि अहिले चाहिँ अब एमालेभित्र एउटा अन्तर्विरोध देखा परेको छ। अब त्यो जम्मा केमा भन्दाखेरि सदस्यता नवीकरण गर्ने कि नगर्ने होइन, कुनै सिद्धान्त कुनै नीति अरू भयङ्कर अरू कुरा के त्यो होइन, जम्मा जम्मी नवीकरण गरिएको सदस्यता कायम गर्ने कि खारेज गर्ने, यस त्यही हो, अरू दुनियाँदार होइन नि कुरो त।
त्यही हो। न विचार हो, न सङ्गठन हो, न नेतृत्व, आफ्नो यति हो।
अब यो अब अरू कुनै कुरामा होइन नि, यो त खालि बवन्डर आकाश पाताल कुरा किन चाहियो यति होइन।
यतिले कहाँ पुग्दैछ? यतिले कहाँ पुग्दैछ फेरि?
अब यति कुरा हो, त्यसैभित्र छिरेर केही गर्न पाइन्छ कि भन्ने कुरा पनि उहाँहरूको हुनसक्छ,
छलफलमै हुनुहुन्छ नि, छलफलमै नारायण काजी त विद्या निवासै पुग्नुभयो नि।
हुनसक्छ होइन। अब त्यो विद्याजीको कुरा चाहिँ उहाँहरूले चिन्ता गर्नुभन्दा पहिला आफ्नै चिन्ता गर्नु न। म त्यो भन्छु के, माओवादी पार्टीले आफ्नै पार्टीको चिन्ता गर्नु पर्यो, समाजवादीले आफ्नै चिन्ता गर्नु पर्यो, अनि उहाँहरूको मोर्चा बनाएको छ वाम मोर्चा, त्यसको समाजवादी मोर्चा भन्नुहुन्छ, त्यसैको चिन्ता गर्नुहोस्, बरु आफ्नै पार्टीको चिन्ता गर्नुहोस्, आफ्नै नेताको चिन्ता गर्नुहोस्।
कहाँ वाम मोर्चा? समाजवादी मोर्चा। अनि त्यसले वाम एकता गर्ने रे।
उहाँहरूले चाहिँ के भन्दाखेरि विद्याजीको बारेमा चाहिँ के भन्दा बढी चिन्ता गरेर गर्ने के हुन्छ समाधान?
उहाँले के भन्दै हुन्छ, काङ्ग्रेस र एमालेको सरकार, ओली नेतृत्वको सरकार यो मुलुकको सबभन्दा अलोकप्रिय सरकार हो, 84सम्म जाओस् आफै सकिन्छन्, त्यस पछाडि विद्याको नेतृत्वमा वामपन्थी पार्टी बनाउनुपर्छ, अनि त्यस पछाडि 84मा केपी ओलीलाई साइडमा राख्नुपर्छ। त्यो खालको प्रयास गरेपछि केपी ओलीले के भने, 84सम्म काङ्ग्रेस एमालेको सरकार, 84 पछाडिको चुनावी आवधिक निर्वाचनमा काङ्ग्रेस एमालेको चुनावी गठबन्धन भने।
पहिला त अब त्यसमा उहाँहरूलाई म के भन्न चाहन्छु भने नि, अहिलेको यो सरकार जुन एक वर्ष यो सरकारले काम गर्यो, यो सरकारले गरेका कामहरूको तथ्य तथ्याङ्क पहिला हेर्नुहोस्, पढ्नुहोस् के तपाईँलाई नै उहाँहरूलाई के भन्न चाहन्छु भने एक वर्षसम्म यो 11 महिना कति सरकार, यो चाहिँ 12-13 महिना यो सरकारले केपी ओलीको नेतृत्वमा बनेको सरकार बनेपछि भए गरेका काम, यो सरकार बनेपछिको चाहिँ अर्थतन्त्र कहाँ पुग्यो, विगतको सरकारको स्थिति भन्नु, विगतको सरकारको कहाँ थियो
गर्यो। पढाएको छु मैले यहाँ फेरिस्तै छन् मसँग। ए भनिदिउँ, अर्थतन्त्र कहाँ पुग्यो भनेर सोधेको मैले, बिचौलियाको हातमा पुग्यो भने मलाई प्रचण्डका मान्छे र माधव नेपालका मान्छेहरूले।
जसै होइन, विगतको सरकार कहाँ थियो, विगतको सरकारको समयमा अर्थतन्त्र कहाँ थियो?
बिचौलियाको हातमा पुगेको थिएन भने मलाई।
सुन्नुहोस्, बिचौलियाको हातमा
प्रचण्डका मान्छेले, माधव नेपालका मान्छेले भनेका भनिरहेछन्।
यो भन्न सुहाउँछ, भन्न मिल्छ,
प्रचण्डको त सुशासनको अभियान चलिरहेछ अहिले।
अनि जे भने पनि भयो। त्यसो भएर म के भन्छु भनेदेखि हिजोको सरकार र अहिलेको सरकारका कामको तुलना गर्नुहोस् न, तथ्यको
खोइ संविधान संशोधन भन्छन्,
आधारमा भन्नु न, तथ्यको आधारमा
खोइ सात बुँदे सहमति भन्छन्।
हिजोको सरकार प्रचण्डजीको नेतृत्वको सरकार, अझ त्योभन्दा पहिले देउवाजीको नेतृत्वमा चाहिँ प्रचण्डजीहरू समेत सामेल भएको सरकार।
अहिले त प्रचण्ड आफूलाई सुशासनको अभियन्ता भनेर हिँडिरहेछन्, सुशासनको अभियन्ता रे प्रचण्ड।
म भन्छु कहिलेदेखि म भन्छु भने विगतमा माओवादी काङ्ग्रेस एलायन्स र माओवादीको काङ्ग्रेसको एलायन्समा बनेको नेतृत्वमा बनेको, देउबाजीको नेतृत्वमा बनेको सरकार, त्यसपछि प्रचण्डजीको नेतृत्वमा बनेको सरकार र अहिलेको चाहिँ अनि काङ्ग्रेस एमालेको नेतृत्वमा बनेको एमालेको नेतृत्वमा काङ्ग्रेस र एमालेको संयुक्त सरकारको तथ्य तथ्याङ्कसहित, प्रत्येक तथ्य तथ्याङ्कसहित
मैले सोधिरहेको छु, मैले सोधेँ केपी प्रधानमन्त्री केपी ओलीले बिथोलिएको राजनीतिलाई लयमा फर्काएँ भन्नुभयो भनेर सोधेँ। त्यसपछि शिथिल अर्थतन्त्रलाई गतिशील बनाएँ भन्नुभयो।
भयो हो त नि।
भनेको शिथिल अर्थतन्त्र चाहिँ सक्रिय बिचौलियाको हातमा पुग्यो, यो चाहिँ भन्नुहोस् न भनेर मलाई प्रतिजवाफ लगाएँ।
हिजो तपाईँको चाहिँ हिजो सडकमा जुलुसमा मान्छे चाहिँ कहीँ सडक खाली हुन्थेन, कहिले कसका जुलुस, कहिले कसका जुलुस, कहिले कसका जुलुस, जुलुसै जुलुस भइरहन्थे।
ओ
केपीजी नेतृत्वमा आउँदासम्म पनि जुलुसै जुलुस थिए, तर आज ती जुलुस त सबै सकेनन्।
त्यो चाहिँ तपाईँहरूको लुम्बिनी प्रदेशको रुपन्देही 3 मा चुनाव हुँदैछ, त्यहाँ देखाउँछौँ भनेर भनिरहेछन्।
अनि त्यो चुनाव त देखिन्छ नि, हामीले पनि त देखाउँछौँ नि।
त्यहाँ देखाउँछौँ एमालेलाई भनिरहेछन्। सक्नुहुन्छ?
त्यो चुनावमा हामीले पनि देखाउँछौँ।
काङ्ग्रेस र एमालेको एउटै उम्मेदवारलाई देखाउने कि छुट्टा छुट्टै उम्मेदवारलाई देखाउने?
हुँदैन, एमालेको छुट्टै उम्मेदवार बन्छ, एमाले जिताउने गरी हामी लाग्छौँ।
तपाईँहरूको इज्जतको सवाल छ। तपाईँ दाङको नेता, रुपन्देहीको, तपाईँ लुम्बिनी प्रदेशको नेता।
त्यसो भएर हामी जित्ने हो, त्यहाँ जित्ने गरी लाग्छौँ। जित्ने पार्टी हो नि एमाले, जित्न सक्ने हैसियत भएको पार्टी एमाले।
त्यसमै छलफल गरौँला, त्यसमै छलफल गरौँला।
त्यसो भएर त्यो त रिजल्ट के आउँछ, त्यहाँको जनताले के भन्छन् त्यो निर्णायक कुरा हुन्छ।
रिजल्ट पछाडि म तपाईँसँग छलफल गर्छु।
जनता नै सर्वेसर्वा हुन् होइन। तर चाहिँ के भन्दाखेरि हामी त त्यहाँ चुनाव जित्नकै लागि लड्ने हो। हामी चुनाव जित्ने हाम्रो आत्मविश्वास छ, अर्कोले पनि जित्छु भन्छ।
के भने मलाई माधव र प्रचण्डका मान्छेहरूले हरेक विधेयकमा चलखेल गर्ने, कानुन बनाउनेमा नीतिगत बेइमानी गर्न खोज्ने, भ्रष्ट बिचौलिया र कमिसनको संरक्षक बस्ने, हेरौँला रुपन्देही 3 मा भनिरहेछन्।
उहाँहरूको त्यो आरोप हो। तिनमा त हेरौँला त हामी पनि हेरौँला नि त, के भयो त उहाँ
बालेन शाहका उम्मेदवार चुनावी प्रचार प्रसारमा लागिसकेका छन्।
होइन।
अर्को चुनौती छ एमालेलाई फेरि।
उहाँहरूले जसरी हेरौँला भन्नुहुन्छ, हामीले पनि त हेरौँला नि। त्यो त्यही हो नि, जनताले जसलाई चुन्छन् त्यसैलाई मानौँला।
होइन, केपी ओलीको एक वर्ष माथिको सरकारको खास लेखाजोखा त्यहाँ हुन्छ भनिरहेछन्, दारा किटेर भनिरहेछन् उनीहरूले।
त्यसो भएर त्यसो जतिसुकै दारा किटे पनि, जतिसुकै रिस उठे पनि तथ्याङ्कमा जानु पर्यो। के तथ्याङ्कमा जानु पर्यो। हिजो भएका काम र आज भएका कामको तुलना गर्नु पर्यो। आज ल हेर्नुहोस् त, अब चाहिँ तुरुन्तै चाहिँ 1000 मेगावाट बिजुली इन्डियालाई बेच्ने योजना बनिरहेको छ, सही छैन?
अहिले त पानी परेको छ, बढी ऊर्जा उत्पादन हुन्छ, सुक्खा आयाममा हेरौँला नि भने जनार्दन शर्माले, उनी पूर्व ऊर्जा मन्त्री।
सुक्खायाममा अनि पहिला के के थियो त, त्यो पनि भयो नि त उदाहरण। पहिलेदेखिको तुलना गर्नु पर्यो नि, उहाँहरू हुँदाखेरिको र अहिलेको तुलना गर्नु पर्यो नि।
प्राधिकरणलाई उथल पुथल पार्नेले, प्राधिकरणलाई उथल पुथल पार्ने केपी ओलीले अहिले यत्रो धमास दिने भने मलाई त।
अब काम त गरेर देखाइसकेको छ त, विभिन्न कामहरू भइरहेछन् धमाधम।
अनि
दैलेखमा चाहिँ त्यत्रो काम भइरहेछ पेट्रोलियम पदार्थको।
अब मैले यो प्रश्न सोधेँ भने युवराज गेवाली जस्ता सच्चा मान्छेले मनदेखि चाहिँ भनेको होइन, बोल्नुपर्छ, केपीको अगाडि बोलेका हुन् भन्छन् अब उनीहरूले।
तथ्यलाई मानेको नि, तथ्यलाई।
त्यसो भन्छन् अब उनीहरूले।
हिजो चाहिँ प्रधानमन्त्रीले हिजो दिएको तथ्याङ्क हेर्नुहोस्, पार्लियामेन्टमा दिएको तथ्याङ्क तपाईँ कहाँ भेटेको छ ल बताउनुहोस्। खालि आरोप गरेर मात्रै हुन्छ, विरोधको लागि विरोध मात्रै गरेर हुन्छ र?
तर मुलुकमा त भ्रष्टाचार त बौलाइरहेछ।
होइन। भ्रष्टाचार त नेपालमा पृथ्वीनारायण शाहको पालादेखि भ्रष्टाचार, भानुभक्तको पालादेखि भ्रष्टाचार,
त्यतिखेर चाहिँ भ्रष्टाचार थियो, अहिले भ्रष्टाचार बौलाइरहेछ भनिरहेछ।
भ्रष्टाचार नेपालमा छ यथार्थ।
भ्रष्टाचारीहरू बौलाए अरे, जथाभावी गरिरहेछन् मुलुकमा।
तर के भ्रष्टाचारी आज मात्रै हो त?
आज चाहिँ बौलाइरहेछन् थिए, हिजो चाहिँ न्याकिएका थिए, अहिले चाहिँ बौलाइरहेछन्, जथाभावी गरिरहेछन्।
हिजो थिएन, हिजो थिएन, अहिले पनि पक्राउ परिरहेछ नि भ्रष्टाचारी, छैनन्?
तर काङ्ग्रेस महामन्त्री गगन थापा प्रधानमन्त्रीको निवासमा बिचौलियाको बवन्डर भन्छन्, प्रधानमन्त्रीको बिछ्यानमा बिचौलियाको बिगबिगी।
भन्नलाई के भन्छन् त्यो अलग कुरा। नेपालमा भ्रष्टाचार हिजैदेखि चर्को रूपमा बढिरहेछ, अहिले चाहिँ पनि भ्रष्टाचार चलिरहेछ, तर यो भ्रष्टाचारको विरुद्धको लडाइँ पनि चलिरहेछ भन्ने बुझ्नु पर्यो।
तर यसो पनि भन्छन्, यस्तो पार्टी हुँदाखेरि पनि युवराज गेवाली जस्ता निष्कलङ्क मान्छेहरू कसरी टिकेका होलान्, कसरी आँखा चिम्लेर बसेका हुन्, कति मन मारेका होलान् भन्छन्।
किन मन खुसी साथ काम गरेको छु, कुन मन मारेर कुरा गरेको छु?
मन मारेर बसिरहेछन् भन्छन्।
अहिले तपाईँसित बोल्दाखेरि कुनै मन मारेर म खुसी साथ बोलिरहेको छु। आफ्नो पार्टी, आफूले बनाएको पार्टी, आफूले बनाएको पार्टी, अनि यो पार्टीको चाहिँ
पत्याउँदैन, पत्याउँदैन। त्यो मनमोहन र त्यो मदन भण्डारीको पार्टी छ र भन्छन्, त्यो मदन भण्डारी र त्यो मनमोहनको पार्टी छ र एमाले भन्छन्। अहिले त बा पार्टी छ भन्छन्।
त्यो त चाहिँ नेता फरक छौँ हामीहरू, अवश्य पनि नेता फरक छौँ,
बा पार्टीहरूले चलाइरहेछन् अहिले, युवराजहरूले चलाइरहेछन् भन्छन्।
होइन गलत आरोप, त्यो आरोप हो, त्यो आरोप हो, त्यो आरोप कोही पुष्टि हुँदैन। यो विरोधीले लगाउने अनावश्यक बेकारको आरोप मात्रै हो। हामी
पछि ठिकठाकसँग केपी ओली नेतृत्वको सरकार चलिरहेछ, 84सम्म चल्छ।
अब तपाईँलाई के भनौँ भने यो सरकार वास्तवमा जो काङ्ग्रेस एमाले गठबन्धन जुन बनिया छ, यसले हिजोको तुलनामा पहिलेको तुलनामा सकारात्मक कामहरू गरेका छ, तथ्याङ्कले बताउँछ। सबैले पढ्नुहोस्, अध्ययन गर्नुहोस्, हेर्नुहोस्, तुलना गरेर पढ्नुहोस्।
तर युवराज केवाली, तपाईँले संविधान लेखेको, अब मैले ठ्याक्कै बुझेँ, तपाईँले भनेको कुरा मैले ठ्याक्कै आशय बुझेँ।
एक अनि अर्को अब अर्को कुरा
तपाईँ संविधान लेखन प्रक्रियाको मान्छे, तपाईँले यो 72को संविधानमा समाजवाद उन्मुख संविधान भनेर पनि लेखिदिनु भएको छ।
भनेकै हो,
त्यही आउँछ भन्ने हाम्रो अपेक्षा थियो, तर आज कानुन बनाउने क्रममा समाजवाद उन्मुख होइन कि बिचौलिया उन्मुख भइरहेछ। विधेयकहरूमा बिचौलियाहरूको बिगबिगी छिरिया छ, बिगबिगी भयो बिचौलियाहरूको विधानहरूमा, विधेयकहरूमा।
बिगबिगी छिरा छ। यदि
हेर्नु त कुलिङ अफ पिरियडमा देख्नुभयो, घाम झैँ छर्लङ्ग मान्छेले पत्तो पाए यो मुलुकमा संविधान कसले लेखेछ, यो मुलुकमा कानुन कसले बनाउँदो रहेछ, नियमावली कसले लेख्दो रहेछ भनेर जनताले थाहा पाए।
बिगबिगी कोही
अब शिक्षामा त्यस्तै देखिएको छ, कर्मचारी समायोजनको कुरा उस्तै छ, प्रहरी समायोजनमा उस्तै छ। हुँदा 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 हुँदाखेरि यो सूचना प्रविधिमा समेत त्यस्तै खालको जनतालाई निगरानी राख्नुपर्छ भन्ने प्रस्ताव आइरहेछ। के गर्ने अब?
अब के छ भन्दाखेरि
यो त लोकतान्त्रिक गणतान्त्रिक मुलुकको नागरिक हो हामी।
यी प्रत्येक कुरामा चाहिँ जुन विवादहरू छलफलहरू चलिरहेछन् त्यो मैले हेरिरहेको छु। तपाईँले भन्नुभयो विधेयकको बारेमा, ती विधेयकको बारेमा त छलफल चलिरहेछ नि, संसदीय समितिमा छलफल चलिरहेछ।
हो हो।
अनि चाहिँ गल्ती गर्नेहरूले अब राजीनामा पनि दिइरहेछन्, कमजोरी गर्नेहरूले नाम किन लिउँ,
अहिले अपराध गरी राम्ररी खतिवडाहरू पनि बिदा भइरहेछन्, म लिन्छु।
नाम लिन चाहिन, तर गल्ती गर्नेहरूले राजीनामा पनि दिइरहेछन्, महसुस गरिरहेछन्।
हो।
अर्थात् त्यहाँ व्यापक रूपमा घनीभूत रूपमा हरेक विधेयकमा छलफल बहस चलिरहेछ, सुझाव दिनेले दिइरहेका छन् र यसलाई चाहिँ अन्तिम सही निष्कर्षमा पुर्याउने प्रयत्न भइरहेछ।
तर राष्ट्रिय सभामा एमालेका सांसदहरूले कुलिङ अफ पिरियडमा संशोधन प्रस्ताव राखिसके पछाडि एमाले ठुलो शङ्का गरिरहेछन्, राम्ररी मोहरा बने, केपी ओलीको डिजाइन बने।
अब यो केपी ओलीको चाहिँ डिजाइन भनेर के छ प्रमाण?
संशोधन प्रस्ताव राष्ट्रिय सभाका एमालेका सांसदहरूको
सांसदहरूले संशोधन प्रस्ताव राख्न पाउँछन्, उनीहरूले राख्न
कुलिङ अफ पिरियड 2 वर्ष हुँदैन भन्ने आशयको।
पाउँछन्, तर कुलिङ अफ पिरियड जुन नयाँ कुरा आइरहेछ त्यसलाई म के गर्छु, समर्थन गर्छु, त्यो आवश्यक छ त्यो।
अनि हो
अब उनीहरूले किन
तपाईँ त उस्तै पऱ्यो भने 5 वर्ष हुनुपर्छ भन्ने पक्षको हो नि, म त अझै बढी भन्छु।
यो त आवश्यक छ, यो आवश्यक छ।
ओ अनि तर एमाले भित्र केही साथीहरूलाई आवश्यक छैन।
अब किन उहाँहरूले किन संशोधन प्रस्ताव राख्नुहोस्, उहाँहरूले जान्नुहोस्, उहाँहरूले जान्नु।
तपाईँ पार्टीको तपाईँ उपाध्यक्ष भन्नु पर्यो नि, यो पार्टी भएपछि मात्रै सरकार चल्छ, सांसद बन्छन्।
अब त्यसो भएर म होइन, यो कुलिङ अफ पिरियड राख्नुपर्छ, यो चाहिँ राम्रो कुरा हो,
तपाईँले उठाउन सक्नु भएको छैन, तपाईँले दमदारका साथ
यो जरुरी कुरा हो।
पार्टीमा उठाउन सक्नु भएन, तपाईँलाई कहाँ समस्या पर्यो?
यसबारेमा छलफल भएपछि उठाउँछु मैले, यो एकदम किन उठाउनु, यहाँ उठाउने त्यहाँ उठाउनु
उठाउनुहुन्छ? तपाईँले उठाउँदा उठाउँदै उता सकिसक्छन्, चिन्ता त्यहाँ छ।
सकिन्न, सकिन्न। व्यापक छलफल चलिरहेछ, त्यो उचित निष्कर्षमा पुग्छ, त्यो सही निष्कर्षमा पुग्छ।
एकल भयो पार्टी, ओलीले जे भन्यो त्यही पार्टी भयो क्या।
यो छलफल होइन, छलफल बहस चल्दै जान्छ, हेर्नु, छलफल बहस चल्दै जान्छ र त्यसले उचित निष्कर्षमा पुग्छ। अन्तिममा शिक्षा विधेयकले पनि एउटा निष्कर्षमा पुग्छ, सही निष्कर्षमा त्यो पुग्छ होइन। अरू तमाम विधेयक छन् जुन बारेमा प्रश्न
बिचौलियाहरूको त माफियाहरूको हातमा पुग्छ कि पुग्दैन विधेयक भन्ने हो चिन्ता।
कोही बिचौलियाहरूको भूमिका छ भने, कोही माफियाको यदि भूमिका छ भने पनि त्यो हुन दिँदैन, त्यो हटाउनुपर्छ, ती कुराहरू
माफिया माफियाको कब्जाकोबाट विधेयक बनेर आयो भने र कानुन बन्यो भने त देखिहाल्यो अस्ति कुलिङ अफ पिरियडमा निजामती विधेयकमा नेपालको ब्युरोक्रेसीले के गर्दा छन् थाहा पाउनुभयो?
जाँदैन, बन्दैन। माफियाले बनाउने होइन, बिचौलियाले बनाउने होइन, ब्युरोक्रेसीका मान्छेहरूले गल्ती गरिरहेको हुन्छन्।
हेर्नु त ल, नेपालको ब्युरोक्रेसीले के गर्दा छन्, के आएछ र गणतन्त्र?
गम्भीर समस्या देखियो, तर त्यस्तो हुन्छ, त्यसलाई सच्याउनुपर्छ।
अझै पनि मुख्य सचिवलाई पाता गर्नु पर्दैन, अझै भन्छन् राष्ट्रपतिले प्रमाणित नगराउन्जेलसम्म अझै लड्छु, अझै खेल्छु, अझै गतिविधि गर्छु भनेर खुलमखुला धम्की दिएर हिँडेका छन् सरकारलाई।
संसदले उहाँको त्यो चाहिँ विचार होला, उहाँको त्यो विचार होला, तर उहाँले त्यसो गर्न पाउनुहुन्न।
अनि हो उनी कानुन बनाउने कि कानुनका पालनकर्ता हुनुहुने?
त्यसो भएर संसदले, यो संसदले यसबारेमा उचित निष्कर्ष निकाल्छ। यो बहस विवाद जुन चलिरहेछ, छलफल चलिरहेछ, उचित निष्कर्षमा पुग्नुपर्छ, पुग्दैछ र पुर्याउनुपर्छ। यसमा सबैको त्यही अनुसारको सकारात्मक भूमिका हुनुपर्छ।
अब तपाईँलाई चाहिँ अर्को टाउको दुखाइको विषय, अब प्रारम्भ रुपन्देही 3बाट 84मा ठुलो धक्का, तपाईँको विरोधमा माधव नेपाल र प्रचण्ड, नेत्र विक्रम चन्द्र लगायतका छन्। अब विद्या भण्डारी पार्टीभित्रै थपिनु भएको छ, बालेन शाह ठाउँ ठाउँबाट धम्की दिन्छन्, रवि लामिछाने जेलबाट धम्की दिन्छन्, चौतर्फी घेराबन्दीमा छ अब एमाले।
होइन
एमाले अब अप्ठ्यारो स्थितिमा पुग्छ।
होइन, यो सब पार्टीहरूका आफ्ना आफ्ना विचार छन्, आफ्ना आफ्ना नीतिहरू छन् र मतभेद छन् र हरेक पार्टीका आफ्ना आफ्ना उम्मेदवार पनि छन्। रासोपाको आफ्नो होला, काङ्ग्रेसको आफ्नो हुन्छ र अनि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको आफ्नो हुन्छ, माओवादीको आफ्नो होला, मिलेरै पनि चुनाव लड्लान्।
अनि 3 महिना बाँकी अगावै प्राधिकरणबाट हटाइएका कुलमान घिसिङ पनि केपी ओलीकै विरुद्ध अथवा केपी ओलीलाई तारो बनाउँछु भनेर हिँडिरहेछन्, नेपाल उज्यालो नेपाल पार्टी बनाउँछु भनेर।
अब के हुन्छ भने बलियो पार्टी भएपछि, पार्टी बलियो भएपछि अनि विरोधीहरूको तारो पनि बन्छ के, स्वाभाविक हो।
एमाले
जति चाहिँ बलियो हुँदै जान्छ नि त्यति त्यति विरोधीको तारो पनि बन्दै जान्छ।
यही प्रश्न सोधेको मैले मनमोहन र मदन भण्डारी जस्तो पालामा जस्तो एमाले बलियो छैन, हाम्रो तारोले सिद्ध्याउँछ भन्छन्,
यो नियम हो यो। अब सिद्ध्याउने भए त्यो विगतको चुनाव पनि देखियो नि त,
अब देखाउँछु भनिरहेछ।
त्यो सधैँभरि भन्ने त्यसै हो। जसले पनि कमजोर, जसले पनि के हो त भन्दाखेरि अब आउने चुनावमा म बहुमत ल्याउँछु हरेकले भन्छ, अब आउने चुनावमा म सिद्ध्याउँछु मेरो विरोधीलाई जसले पनि भन्छ। हिजो पनि उहाँहरूले भन्नुभएकै हो, अब पनि उहाँहरूले भन्ने कुरा कुनै अनौठो कुरा होइन। तर एमाले उहाँहरूले भनेअनुसार सिद्धिँदैन, सिद्ध्याउन सक्नुहुन्न।
कोशी प्रदेशबाट एमाले भित्रै विद्रोह हुन्छ हेर्नु होला भने मलाई एक थरी मान्छेले सङ्केत पाइसके हामीले।
त्यसो भएर यो तर त्यो
कोशी प्रदेशको सङ्केत पाउनु, विद्या भण्डारीलाई यसो गर्ने भनेर औँलो उठाइरहेछन्, मुठी कसेर विद्या भण्डारीलाई यसो गर्ने भने कोशी प्रदेशमा।
होइन, विद्या भण्डारी एमाले, तपाईँलाई अरू कुरा म बताउँछु। विद्या भण्डारी एमालेको विरुद्धमा जानुहुन्न,
हेरौँ हेरौँ।
अर्को पार्टी बन्दैन, एमालेको विरुद्ध जानुहुन्न।
कोशी प्रदेशमा थाहा पाउनु पनि,
विरोधीहरूले चाहिँ त्यो अपेक्षा गरिरहेछन् उनको
कोशी प्रदेशमा थाहा पाउनु पनि के भइरहेछ?
होइन, अलिअलि चाहिँ सुझाव त दिन्छन् नि, सुझाव विधानमा सुझाव दिँदाखेरि अनि चाहिँ केन्द्रीय कमिटीले जे प्रस्ताव पास गरेको छ, मैले अघि नै भनिसकेँ, तलबाट सुझाव आउँदाखेरि यो नै ठिक छ भन्यो भने त सुझावै किन माग्ने,
अब खैर मैले बुझेँ सुझाव, त्यो सुझाव पछाडि तपाईँ त्यो सुझाव आइसके पछाडि विधान महाधिवेशन ताका फेरि तपाईँसँग म छलफल गर्छु के के हुन्छ।
बुझ्नु भएन? त्यो तलबाट सुझाव दिन्छन्, त्यो सुझाव आइरहेछ, अनि यो सुझावबाट आत्तिनु पर्ने, तलबाट आएका सुझावबाट आत्तिनु पर्ने आवश्यकता छैन। उचित सुझाव छ भने त्यसलाई स्वीकार गरेर जानुपर्छ।
अब एउटै कुरा रवि लामिछानेप्रति यति धेरै खेदाइ किन?
यसरी बुझ्नुपर्छ विषयलाई। फेर्न कसले खेदिया छ?
एमाले पार्टी नेतृत्व केपी शर्मा ओली
पार्टीले कसरी खेदिया छ? अदालतमा उहाँको मुद्दा चलिरहेछ, उहाँले गल्ती गर्नुभएको छ,
प्रधानमन्त्री र न्यायाधीशहरूमा सेटिङ भयो भनिरहेछन् रासोपाका साथीहरूले।
अनि उहाँले गल्ती गर्ने अनि केपी ओलीलाई दोष दिने, प्रधानमन्त्रीलाई दोष दिने, गल्ती रवि लामिछानेले गर्ने, दोष केपी ओलीलाई दिने।
त्यत्रो हस्ताक्षर अभियान चल्यो, त्यतिजनाले हस्ताक्षर गरे, अनि दाङमै त्यत्रो हस्ताक्षर भयो, अनि
अनि हस्ताक्षर नानी, हस्ताक्षर त भयो होला नि। अहिले हस्ताक्षर लिएर लौ हस्ताक्षर गरौँ भनेर हिँड्ने भनेदेखि त हरेकले चाहिँ हस्ताक्षरकर्ता पाइहाल्छ नि, यति पार्टीहरूले पाउँदैनन्।
अब
अहिले एमाले देशभरि हस्ताक्षर गर्दै हिँड्ने हो भने त्यो कहाँको 1-2 लाख, लाखौँ लाख मान्छेले मतदान गरेर पठाएको होइन, लाखौँ लाख मान्छेले पटक पटक मतदान गरेर
1-2 लाख त आउँछन्। त्यो समानुपातिको मत फेरि आउँछ, 84मा पनि आउँछ, अझै आउँछ।
धेरै आउँछ नि, थपिएर आउँछ, थपिएर आउँछ।
84मा अस्ति गएको आवधिक निर्वाचनमा भन्दा बढी एमालेको समानुपातिको मत बढ्छ।
84मा त 84मा हामीले नेकपा एमाले एक्लै बहुमत ल्याउने गरी चाहिँ हामी तयारी गरिरहेको छौँ।
हामीलाई शङ्कर पोखरेलले सामाजिक सञ्जालमा स्ट्याटस लेखिरहेछन्, रमाइलो गरेका होला नि भनिरहेछन् त्यहाँ कमेन्ट गर्नेहरूले।
होइन, कमेन्ट गर्नेले त अनेक किसिमका कमेन्ट त आइरहन्छन् होइन, अर्काले एउटा कमेन्ट,
शङ्कर पोखरेल लेखेका लेखेछन्, 84मा एकल बहुमत एमालेको ओलीको नेतृत्व भनिरहेछन्, तल लेख्नेले हेरौला खाउला देखाउला भनिरहेछन्।
त्यो त कामै त्यही हो नि। विपक्षी विरोधीहरूले चाहिँ धेरौँला भन्ने हो, हामीले गर्ने हो काम, हामीले खुरुखुरु गर्ने हो।
सक्नुहुन्छ देखाउन।
र यो सरकार चाहिँ 84सम्म ठिक छ। अब यो सरकार आलो पालो भन्ने छ, अब केपी कमलले छोडेपछि शेरबहादुरजी या नेपाली काङ्ग्रेसको को नेता प्रधानमन्त्री।
चुनावी गठबन्धन चाहिँ गर्ने कि नगर्ने?
अब तपाईँलाई एउटा कुरा के भन्छु भने आउने 84को चुनावमा मुख्य प्रतिस्पर्धा र एमाले र काङ्ग्रेसकै हुन्छ, पक्का हो नि।
पक्का हो? त्यो रेकर्ड हुन्छ।
यसमा रेकर्ड होइन कि यो त रेकर्ड हुने नै भइगयो नि।
त्यसपछि फेरि तपाईँसँग मेरो छलफल हुन्छ।
एमाले र काङ्ग्रेसको मुख्य प्रतिस्पर्धा हो कि एमाले जित्ने हो कि काङ्ग्रेस जित्ने हो, र एमाले एक्लै बहुमत ल्याउने हो। 84को चुनावमा नेकपा एमाले एक्लै बहुमत ल्याएर नेकपा एमालेको एकल सरकार बनाउने हो।
अन्तिममा छु, दुर्गा प्रसाई छुटेका छन्, फेरि अन्तिममा छु, दुर्गा प्रसाई छुटेका छन्, देखाइन्छु भनिरहेका छन्, फेरि के भन्नुहुन्छ?
त्यसो भएर नै उहाँले त हिजै देखाइसक्नुभयो नि त। दुर्गाजीले त हिजै चाहिँ अनि त्यो जुलुस प्रदर्शन गरेर सडकमा नाटक देखाउनु भयो, देखाउनै त देखियो नि उहाँको नाटक,
चैत 15 गते, गएको चैत 15 गते
उहाँले के देखाउनु पर्ने थियो नाटक त त्यो त देखाइसक्नुभयो, देखिएन र उहाँको।
देखियो, जेल पनि पर्नुभयो, छुट्टु भएको छ।
अनि दुनियाँले देख्यो नि त। अब त्यो त जेल पऱ्यो फेरि छुट्छ फेरि जान्छ। अनि यो राम्रो काम गर्दाखेरि चाहिँ अब जेल बाहिर हो, बेठी गरे फेरि जेल जानुपर्छ, जसले पनि त्यही हो।
भनेपछि यी सबै जुन जुन खालका अवरोध एमालेमा देखा परेको छ, एमाले नेतृत्व यसको समाधान गर्न, मुकाबिला गर्न तयार छ।
एमाले अहिलेसम्म त्यस्ता अनेक चुनौतीहरू, अनेक समस्याहरू समाधान गर्दै दशकौँदेखि सङ्घर्ष गर्दै आएको पार्टी हो।
अब एउटा कुरा खोलिदिनुहोस् त, माधव नेपालको पार्टीबाट को को आउँदैछन् तपाईँको पार्टीमा?
आगामी दिनमा पनि
अन्तिममा
त्यो मलाई थाहा छैन,
छलफलमा छन्
सिँगै पार्टी चाहिँ आउनुहोस् म त भन्छु।
माधव नेपाल सहित कि
सिँगै पार्टी भने सकियो नि।
केपी ओलीले माधव नेपाल चाहिँ लिँदैनन्? झलनाथ र माधव नेपालको झगडालाई के भनिरहनु भएको छ?
सुन्नुहोस्, त्यो उहाँहरूले बुझ्नुहोस्, म त्यसमा मिसिनँ। किन त्यही भएर मैले के भनेको भने उहाँहरू पहिला आफ्नो पार्टी चलाउनुहोस्, त्यहाँ आफ्नो अन्तर्विरोध समाधान गर्नुहोस्। सम्भव हुन्छ समाजवादी पार्टी फुट्नु जरुरी थिएन, आवश्यक थिएन,
समाजवादी बन्नु थिएन।
आवश्यकै थिएन, त्यो जरुरी थिएन।
अब
मैले चाहिँ यो नगर्नुहोस् भन्दा भन्दै उहाँहरूले हात जोडेको यो पार्टी नफुटाल्नुहोस् भनेर मान्नु भएन। अहिले त देख्नुभयो त्यो फुटाउनु बेठिक रहेछ भने।
तपाईँले धोका दिएर त्यस्तो भएको, समाजवादी त खतरा पार्टी बन्थ्यो भन्नुभएको छ उहाँले त।
अनि मैले गर्दाखेरि चाहिँ यत्रो समाजवादीले अनि चाहिँ त्यो कति 3 लाख 4 लाख कति भोटले 3 लाख भोट ल्याएको मैले गर्दा हो। उहाँहरूले किन धेरै मत ल्याउन सक्नु भएन?
राष्ट्रिय पार्टी नै बनेन नि,
यो भोट ल्याउने कि बनाएकै पार्टी होइन, किन बनाएको, नबनाउने पार्टी किन बनाएको?
किन बनाएको, किन रहेछ?
त्यसो भएको हुनाले फर्केर सबै आउने। मैले त के भन्छु भने अब थोर थोरै यति यति मान्छे फलाना फलाना आऊ भन्ने कुरा होइन, सिँगै समाजवादी पार्टी अब एमालेमा आउने, एमाले भएर हिँड्ने, दुईवटा पार्टी एउटै बनाएर जाने।
आउँछन्?
अब त्यो अलग अर्को पार्टी बनाउनु जरुरी नै छैन, आवश्यकै छैन।
ठ्याक्कै समय सक्यो, समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज विशेष गरी अहिले उठेका चर्चित घटनाक्रममा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका उपाध्यक्ष पूर्व मन्त्री युवराज ज्ञवाली। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।